सबैजनालाई यो झ्यार झ्यार पोडकास्टमा अतिथिमा हुनुहुन्छ एकदमै पपुलर, एकदमै फेमस। यो दुईटा कुरा एउटै हो, त्यही पनि भनिदिएको।
यो झ्यारझ्यार पोडकास्टमा आउने मेरो ठुलो धोको छ, आज पुरा भयो।
पुरा भयो। Thank you.
च्यातर च्यातर।
खुसी के रहेछ, सङ्घर्ष के रहेछ, के हो यो खास, मैले केही बुझ्नै सकिनँ दाइ।
खै यार, म मान्छेलाई जति भए पनि चाहिँ पुग्दैन होला, यो नमरेसम्म नपुग्ने रहेछ यार।
शान्ति भन्ने कुरै छैन यार।
छैन।
के नपुग्या, के नपुग्या, अब गर्ने के हो त?
त्यही अब म त खाडी जाउँ कि भन्ने सोचिरहेको छु।
तपाईँ जस्तो मान्छे पनि कोही डिप्रेसनमा जान्छ?
अरे मान्छे, मै मान्छे भने नि, मान्छेले त्यही त बाहिरी रूपलाई हेरेर जज गर्छन् क्या। अब भनौँ न, प्रेसर कुकर बेचेर एमा डम्बर हो क्या हो, मेरो घरमा प्रेसर कुकर बनाउनु पर्ने।
केही भारी बिसाए जस्तो मलाई महसुस भइरह होला, तर एकछिनमा त छुट्नुहुन्छ।
छुट्छ।
छुट्नैको लागि रहेछ क्या जे पनि।
यो लाइन ठिक छ है, यो चाहिँ यो लाइन होइन, यो चाहिँ राम्रो लाग्यो मलाई।
होइन?
जीवन भनेको छुट्नु हो।
छुट्नको लागि।
मासुलाई भुइँचालो आयो क्या हो?
होइन।
कसले हल्ला त?
बुलेट पड्का हो कि?
ए, हाम्रो पनि मन रुन्छ होइन र? त्यही भएर बरु सम्झाउँ बुझौँ, बरु गल्ती भएको छ भने हामी बरु माफी माग्छौँ, अगाडि बढौँ। हाम्रो सानसाना युट्युबर्सहरूदेखि लिएर जुन जुन भ्लगर स्टार्ट गर्नेहरूले त तिमीलाई हेरेर, तिमीलाई आइडल सम्झेर त अगाडि बढिरहेछन् भने तिमीले आएर विदेश जाने कुरा गर्यो भने त त्यो त मजा आएन नि त।
होइन, कहिलेकाहीँ
कहिलेकाहीँ तिम्रो हो, पचाउनु पनि पर्यो डुना, हामीले पचाउनु पर्यो। सरी भनिदिएपछि सक्यो त, च्याप्टरै क्लोज भयो। तिमी त्यो झगडा परेर पुलिस आउँदैछ, तिमी अर्को काम भइसक्यौ भने मतलब के हो, लाइफमा इग्नोर गर्ने, हिँड्ने।
हिँड्ने। धानकुटी चामल, चामलकुटी पिठो, सहरको माया भन्दा गाउँकै माया मिठो।
मिठो।
हामीलाई यही ठिक छ।
यही ठिक छ।
गाउँै ठिक छ।
यही ठिक छ, यही ठिक छ। मलाई चिन्दै हुने, चिन्दै हुने, यसले सही भन्ने हुने झन् लाग्ने क्या है। अहिले अब मान्छे हो, कहिलेकाहीँ सागसब्जी लिन जानु परेन, साग मन्डी बजारमा जाँदा के अरे कम अप्ठ्यारो पर्छ होइन, ल यसले मलाई याद गर्ने हो कि ल यार भन्ने नि हुन्छ रहेछ क्या।
मुद्दा अब तातो आनन्द भएन, एकछिनपछि गनाउँछ नि।
अँ, त्यो त।
उहाँले भन्नुभएको छ नि।
मुद्दा तातो,
नेम फेम पनि पहिला सुरु त्यही हो, तपाईँले भने नि हिट हुनको लागि के के गरिएन।
होइन?
बुकको कभर मात्रै नहेरौँ क्या।
नहेरौँ।
पाना पल्टाउँ न।
पाना पल्टाउँ।
कहिलेकाहीँ पढ्न पनि कोसिस गरौँ।
त्यहाँभित्र चाहिँ के रहेछ, मेन के रहेछ त? फ्यामिली बाहेक को छ र संसारमा? को छ र आफ्नो?
अरू अरू सबै मुखको।
सबैजना मुखको मात्र त हो। सबै मुखको मात्र।
दुई चारजनालाई बहुत नजिकको मान्छे सोच्थेँ क्या, तर होइन रहेछ क्या।
यस्तो।
साथ दिने टाइममा होइन रहेछ क्या। मैले के उसलाई दिन सक्छु भने मात्रै म उसको खास रहेछु।
जिन्दगीमा सब स्वार्थी, घरको आमा बाउ बाहेक सब स्वार्थी। तपाईँको साथ छ र हामी यहाँ छौँ। हामी यसरी बोल्न पाएको छौँ, छाती चौडा गर्न पाएको छौँ, ए युट्युबर भन्न पाएको छौँ, होइन? तपाईँहरू छैन त हामी छैनौँ कि के हो?
हो नि।
होइन, हाम्रो होइन, यो समस्त सबै एक्सको लागि।
एक्सहरूको लागि।
ल, गाइदेऊ।
कस्तो चाह रहेछ तिम्रो, कसैले पुरा गरेनन्। सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेनन्। टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झै हाँसेको भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे। हिजो अर्कैसँग
देखे,
आज अर्कैसँग देखे।
ओ my God यार, यो त बब्बालै छ यार।
दाइको लागि। भिडियो सुरु गर्नुभन्दा अगाडि के तपाईँहरू कपालको समस्याले तनावमा हुनुहुन्छ? कपाल झर्ने, कपाल नहुने, ड्यान्ड्रफ जस्तो समस्याहरू र धेरै कपालका समस्याहरू छन् भने अब तपाईँहरूले धेरै तनाव लिनु पर्दैन, किनभने चाकोलेटी बोयले तपाईँहरूको माझमा एचु hair oil made in Nepal ल्याइसकेको छ। एकदमै अर्ग्यानिक, अथेन्टिक, हाम्रै जडीबुटी, नेपालकै जडीबुटीबाट बनेको एचु hair oil made in Nepal तपाईँहरूको लागि आइसकेको छ। यसले कपाल झर्नबाट रोक्छ पनि, कपाल उमार्छ पनि, यसले बाक्लो बनाउँछ मेरो जस्तो भने यसले धेरै कुराहरूमा तपाईँहरूको कपाललाई फाइदा चाहिँ पक्कै दिन्छ। एकचोटि ट्राई गरेर हेर्नुहोला भन्न चाहन्छु। डिटेल्स मैले डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु भने यो लिङ्क मा थिचेर सबै थाहा पाउन सक्नुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गरेर पनि तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ एचु हेयर ओइलको बारेमा। सो अब ढिला नगरी भिडियो शुभारम्भ गरौँ।
एचु, अब एचु भएपछि कपालको चिन्ता किन?
नमस्ते सबैजनालाई, म डोना थापा अनसोल्ड AKA चकोलेटी बोय। सबैजनालाई यो झ्यार झ्यार पोडकास्टमा स्वागत गर्न चाहन्छु। यो पहिला पनि मेरो यो निकै राम्रो माइलेज लिएको यो झ्यारझ्यार पोडकास्टले फेरि आज अलिकति मैले गरिरहेको कामभन्दा अलिक फरक फेरि आज लिएर आएको छु, त्यो हो झ्यारझ्यार पोडकास्ट। र आज हाम्रो अतिथिमा हुनुहुन्छ एकदमै पपुलर, एकदमै फेमस, यो दुईवटा कुरा एउटै हो, त्यही पनि भनिदिएको, एकदमै खतरनाक हुनुहुन्छ। प्र्याङ्कको राजा भन्दा पनि केही घाटा छैन, प्र्याङ्कको राजा, भुटानको राजा जस्तै प्र्याङ्कको राजा एलिस राई, स्वागत छ मेरो झ्यारझ्यार पोडकास्टमा।
ओके छ त, च्यातर च्यातर।
झ्यारझ्यार यहाँ भइसक्यो।
झ्यारझ्यार होइन, यो एउटा यो आइरहेछ अरे, राम्रो
राम्रो आइरहेछ। अनि कस्तो लागिरहेछ झ्यारझ्यार पोडकास्टमा पहिलोचोटि आउन पाउँदा?
यो मेरो भाग्यको कुरा हो।
हो,
किनभने यो झ्यारझ्यार पोडकास्टमा आउनु मेरो ठुलो धोको थियो, आज पुरा भयो।
पुरा भयो, thank you.
च्यातर च्यातर।
हस्, एकदमै मलाई पनि खुसी लाग्यो एलिस दाईलाई झ्यारझ्यार पोडकास्टमा ल्याउन पाएँ। त्यो जस्तो सौभाग्यको कुरा केही पनि होइन होला। आज मेरो यो च्यानल एकदमै हाँसेको छ, खुसी भएको छ।
खुसी भएको छ।
कहाँबाट जाउँ त आज?
अब पानी नै परिरहेछ होइन, तिमी कहाँबाट जान चाहन्छौ ल भन?
कालीमाटी, त्यहाँ अलिकति पानीको।
ल त्यो भन्दा नि आज चाहिँ म चाहिँ मबाट चाहिँ जानु पर्ला जस्तो डोनालाई। अब म एक दुईवटा कुराहरू चाहिँ अब आफैबाट सुरु गरौँ जस्तो लागिरहेको चाहिँ। ल डोनाजी, यो झ्यारझ्यार पोडकास्टमा आफ्नै पोडकास्टमा मैले कुरा एउटा प्रश्न राख्न त पाउँछु नि?
पाउनुहुन्छ।
यो चाहिँ के हो भन्दाखेरि अहिले कस्तो चलिरहेछ त जिन्दगी? फुटबलदेखि युट्युबसम्मको।
चकाचक चलेको छ, बिचमा अलिकति ब्रेक लागेको थियो।
त्यो ब्रेक चाहिँ त्यसरी लाग्नु चाहिँ
होइन, एकदम रफ्तार थियो क्या मेरो, बडा रफ्तार थियो। त्यो रफ्तार मैले अड्कल्न पाइनँ। बुटोलबाट त्यो रफ्तार सुरु भएको, अहिले चाहिँ नौबिसेको उकालोमा अड्किरहेको छु कि त्यहाँबाट कसरी निकाल्ने भनेर सोचिरहेको छु। त्यो
मलाई लागेको चाहिँ एउटा त्यो कौतूहलता लागिरहेको चाहिँ डोनाले अहिलेसम्म फुटबलदेखि युट्युबसम्मको जर्नीमा चाहिँ के कति उतार चढाव, के कति कमाइ धमाइ यसो खुलाउनु मिल्छ?
हजुर अब उतार चढाव त जिन्दगीमा कति आए आए, अब यही नै रहेछ क्या लाइफ।
कस्तो रहेछ लाइफ, के रहेछ त त्यो बेला फुटबल खेल्दाखेरिको अवस्थादेखि अहिले युट्युबसम्मको अवस्था?
अब फुटबल खेल्ने टाइममा चाहिँ
त्यो राम्रो कि यो युट्युब जर्नी राम्रो?
अब फुटबल खेल्दाखेरि आत्मीय आनन्द पनि आउने, तर पैसाले त्यहाँ क्र्यास गरिदिन्छ।
क्र्यास गरिदिन्छ।
अनि यता युट्युबमा आउँदाखेरि
युट्युबले
दिन्छ पैसा, त्यसले चाहिँ अलिकति फेरि खुसी पनि दिन्छ।
अनि खुसी पनि दिन्छ। अनि खुसी दिँदा दिँदै कहिलेकाहीँ हुन्छ नि, खुसी आउँदा चारैतिरबाट चौथरीबाट खुसी आउँदाखेरि चाहिँ कहिलेकाहीँ दुःखको कुराहरू प्याट्टा प्याट्टा त्यो हान्दाखेरि चाहिँ कति मान्छे डिप्रेस भइँदो रहेछ। के त्यो भएको थियो बिचमा केही?
अहिले नभन।
ठिक छ, यो एउटा होइन, गरिरहेको कुरा हो यो, मान्छेलाई सबैलाई पर्छ, परिरहेको हो।
होइन। गरिरहेछ।
आफू म पनि यो
डिप्रेस भन्दा नि दाइ अलिक तनावमा छु।
तनाव त्यो एउटै हो, डिप्रेस र तनाव एउटै हो। अब
यसबाट कसरी ओभरकम गर्ने भन्ने कुराहरू पनि अब तपाईँहरू जस्तै दाइहरूसँग, अलिकति विशेषज्ञहरूसँग पनि यसो भेट्ने क्रममा आफैले आफैलाई गरिरहेको छु दाइ, पुस गरिरहेको छु।
तर एउटा कुरा नि, जस्तै अब मान्छेहरूलाई एउटा कुरा चाहिँ मलाई पनि लागेको कुरा चाहिँ खुसी होइन, मान्छेलाई इन्टरटेन गराइरहँदाखेरि हाँसिरहनुहुन्छ होइन, हामीले इन्टरटेन गराइरहन्छौँ नि, त्यो बेला हामी मार्फत उहाँहरू हाँसिरहनुहुन्छ, तर हामीबाट कहिले काहीँ हुन् मान्छे हो, भुलचुक हुँदाखेरि चाहिँ किन त्यति धेरै गाली होइन। अस्ति मैले त्यो यताउति गाईको कुराको कुरा, त्यो पासकै कुरालाई पनि देखाएको थिएँ मैले, यसो अलिकति सामाजिक सञ्जाल तात्याएको थियो तिम्रो विषय लिएर। त्यसमा चाहिँ अलिकति चाहिँ मलाई पनि दुःख लाग्दै थियो होइन, अब कहिलेकाहीँ मान्छेबाट भुलचुक हुन्छ होइन, त्यसमा चाहिँ त्यस्तो दुःख मन त छैन नि अब।
छैन दाइ, अब
त्यो एउटा इन्सिडेन्ट, खराब इन्सिडेन्ट थियो, घट्यो, सक्यो, होइन त?
सक्यो, घटना थियो,
घटना थियो, त्यो एउटा मान्छेबाट गल्ती भएको थियो।
अहिले चाहिँ अब त्यही हो दाइ, अब घाउ भइहाल्यो भने पनि त अब त्यो घाउलाई ट्रिटमेन्ट गरिन्छ, निको हुन त अलिक टाइम लाग्छ नि त्यो घाउ, होइन?
लाग्छ। तर त्यसलाई चाहिँ हामीले अलिकति माया गरिदिनुहोस् भन्छु म चाहिँ होइन, माया गरिदिनु पऱ्यो नि त।
त्यही त, अब राम्रो काम गर्दा वा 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 वा, नराम्रो काम गर्दाखेरि त झन् सम्झाउने, बुझाउने, यस्तो नगर्नु है, वार्न गर्ने हो नि त।
सम्झाउने, बुझाउने,
यति केही पाउनु हुँदैन।
त्यसपछि चाहिँ अलिक गाह्रो छ
नेपालमा चाहिँ।
इन्टरटेनमेन्टको विषयलाई चाहिँ लिएर चाहिँ अलिकति गाह्रै छ होइन त?
धेरै गाह्रो छ दाइ, अब सोचे जस्तो केही रहेनछ। खुसी खोज्दा खोज्दै दुखी भइयो कि।
दुखी भइयो।
अब के तपाईँलाई के लाग्छ, यो जीवन के हो, यो
अब म
लाइफ के रहेछ, यो खुसी के रहेछ, सङ्घर्ष के रहेछ, के हो यो खास, मैले केही बुझ्नै सकिनँ दाइ।
खै यार, म अहिलेसम्म म पनि यो
रिस किन उठ्छ, ईर्ष्या किन लाग्छ, घमण्ड के को?
10 ठाउँमा मैले यो कुरा भन्दा भन्दा सबैजनाबाट 10 ठाउँबाट सल्लाह लिँदा आफूले पनि भन्दाखेरि कहिलेकाहीँ त आफूले नबुझे जस्तो लाग्छ कि यो जिन्दगी के हो होइन, नबुझिकन भने जस्तो लाग्छ। हरेक ठाउँबाट हरेक मान्छेबाट हरेक तर्क निक्लिन्छ।
त्यही त, तर अचम्म लाग्छ दाइ है, के हो के हो यार,
के हो के हो मान्छेलाई यो एउटा चाहिँ यो चाहिँ बुझेछ, जिन्दगीमा मान्छेलाई जति भयो भने चाहिँ पुग्दैन। असला मान्छेलाई जति भयो भने चाहिँ पुग्दैन। ल पहिला के थियो, पहिला मेरो इच्छाको कुरा गर्छु। पहिला मलाई सानो हुँदाखेरि पल पराई कट्टु लाएर हिँड्थेँ, मलाई पल नपरे कट्टु लाउनु मन लागेको थियो, कट्टु लाएँ। त्यसपछि प्यान्ट लाउनु मन लाग्यो, प्यान्ट पनि लाएँ। त्यसपछि मलाई के गाउँघरतिर चक्का पाङ्रा गुडाएर हिँड्थ्यो, ओहो पाङ्रा गुडाउनु पाएँ हुन्थ्यो। पाङ्रा पनि कसरी कसरी पाङ्रा त्यो पानीको पाइप काटेर हुन्छ, पाङ्रा पनि बनाएर पाङ्रा पनि गुडायो, ओहो होइन। अब त यार साइकल कुदाउँछु भन्ने भयो क्या, साइकल पनि कुदाउनलाई ए गरेँ होइन। त्यसपछि अब बाइक चढ्ने धोको भयो, बाइक पनि कसरी कसरी चढियो होइन। अब बाइक चढिसकेपछि अब एउटा यसो आफूले कमाउने अलिकति पैसा लटप कमाउने, यसो महिनाकै लाख लाख आओस् होइन यसो भन्ने युट्युब सिट्युब जन गरियो, कमाइयो, ल्याइयो, अझै पनि पुग्दैन यार। अब चाहिँ मलाई एउटा प्लेनै किन्ने इच्छा छ, अब हेलिकप्टरसम्म हुन्छ कि त्यो विचार छ कि अब त्यो।
त्यसको लागि त तपाईँ राजनीति छिर्नुपर्छ।
राजनीति पनि छिर्ने,
राजनीतिमा छिर्यो भने पक्का हेलिकप्टर किन्छ।
अब त्यो यस्तो हो, इच्छा गर्दै जाउँ होइन, त्यही भएर मान्छेलाई जति भयो भने चाहिँ नपुग्ने रहेछ क्या, के पुग्दै पुग्दैन यो नमरेसम्म नपुग्ने रहेछ यार।
शान्ति भन्ने कुरै छैन यार, है, विरक्त लाग्दो क्या,
छैन विरक्त लाग्दो। अब
केही नहुँदाखेरि नाम कमाउनु मन लाग्यो दाइ, नाम कमाइसकेपछि दाम कमाउनु मन लाग्यो। अब सबै हुँदा हुँदै पनि के नपुग्या के नपुग्या, अब गर्ने के हो त?
त्यही अब अब म त खाडी जाउँ कि भन्ने सोचिरहेको छु। के गर्ने त अब?
अब युरोपले भिसा दिँदैन।
दिँदैन।
अब जाने खाडी नै हो।
खाडी जाउँ कि भनेर सोचिरहेको छु। खाडीमा अब कुन देश पर्छ, गएर दुःख गर्नु पर्यो।
दुबई पनि राम्रो छ अहिले।
दुबई राम्रो
भन्छन्, अब घुम्नलाई पनि ठिक छ, यसो हप्तामा एक दिन, अरू बेला पेलियो।
दुःख चाहिँ के छैन कि यहाँ। अब अलिअलि युट्युबबाट पैसा आयो भने यताउति टाल्दैमै जान्छ। यता टाल्नु पऱ्यो, उता टाल्नु पऱ्यो, यता टाल्नु पऱ्यो, होइन? अब अलिअलि यसो बिजनेस गरौँ भनेको यत्रो छैन, ढेवा छैन, बाबुबाजेको पनि छैन, होइन?
बाबुबाजेको पनि छैन।
अनि अब युट्युब छोडेर अर्को काम गऱ्यो भने हेर, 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 युट्युबर यसले यस्तो गर्यो भन्छ। के गर्नु त? जाने खाडी होइन त। अब खाडी जाने, खाडी गएर चाहिँ एउटा गाडी किन्ने पैसा चाहिँ के कमाएर आउँछु म। साह्रै भयो।
खाडी जाने के हो नि दाइ, अब बेल्चा हान्ने?
बेल्चा हान्नु परिहाल्यो नि, त्यो त हान्नु परिहाल्यो। बेल्चा हान्ने, साबेल हान्ने, होइन त अब?
अब त्यही हो दाइ।
अब के गर्ने त यहाँ अब यार? अलिअलि पैसा कमाइन्छ, अलिअलि गरिन्छ, होइन? यता टाल्दा उता टाल्दा।
अब यहाँ त केही गर्न खोज्दा पनि गर्न दिने वातावरणै छैन।
दिँदैन। वातावरण पनि छैन, होइन? र हामीले सबैलाई हँसाउँदा हँसाउँदा कहिलेकाहीँ हँसाउन नसकेको खण्डमा गाली पनि पायौँ कि, है? हामीलाई नि गाली गर्ने, होइन? भनेपछि अनि अब चाहिँ खाडी जाने विचार गरेको छु मैले।
अब होइन, अब हामीले आफ्नो लागि पनि गरियो, भिडियो बनाइयो होला, अलिअलि पैसा आउँछ भनेर।
के हो भन न तिमी सब।
तर मेन चाहिँ मान्छेहरूलाई पनि इन्टरटेनमेन्ट दिउँ भनेर हँसाउँ, होइन, खुसी दिउँ छ नि। हामीले त कोसिस गरे भने अब कहिलेकाहीँ अब भुलचुक हुन्छ, गल्ती हुन्छ, कहिलेकाहीँ मन नपर्ला, मन नपर्दा त नहेर्ने अप्सनहरू पनि हुन्छ। त्यही पनि नेपालीले अब नेपालीलाई दुःख दिने टाइपको कमेन्ट, नराम्रो नराम्रो भन्ने, नराम्रो नराम्रो सेयर गर्ने, अचम्म लाग्दैन दाइ?
यो यसलाई चाहिँ अब कस्तो भन्दाखेरि राम्रो ठाउँमा नराम्रो त भइहाल्छ पनि। अब यसलाई अब एउटै कुरा हो, मैले देखेको चाहिँ अब गाली गरे पनि अब दुःख मन त लाग्छ पनि, तर पनि पचाउनै पर्यो, होइन? दुःख मन लागे पनि, मनमा राखे पनि अब त्यसलाई चाहिँ स्वीकार्नै पर्यो नि त, दुःखलाई पनि। जस्तै हामीले अब राम्रो राम्रो कमेन्टलाई हामीले स्वीकारे जस्तो नराम्रो कमेन्टलाई पनि स्वीकार्नै पर्यो।
तर एउटा कुरा चाहिँ दाइ, तपाईँलाई कस्तो, तपाईँलाई लाग्छ कि लाग्दैन, 1000वटा कमेन्ट छ,
भन।
999, 999 कमेन्ट्स तपाईँलाई दामी आयो। एउटा कमेन्टमा तपाईँलाई आ यो यस्तो उस्तो, यसकोमा परिवार यस्तो घिनलाग्दो लेख्यो भने त्यो हामीले त्यो 999 कमेन्ट बिर्सिँदो रहेछ क्या दाइ। अनि त्यही एउटा कमेन्टमा अड्केर बस्दो रहेछ, यसले यस्तो भन्यो, उस्तो भन्यो।
त्यो चाहिँ हो, त्यो चाहिँ मान्छेको मान्छेको नेचरै त्यस्तो जस्तो लाग्छ क्या मलाई चाहिँ।
सब बिर्सिन्छ क्या हामीले।
किनभने मान्छे एकैचोटि पोजिटिभ कुरालाई धेरै कुरा सुने पनि एउटा नेगेटिभ कुरालाई चाहिँ बढी चाहिँ यहाँ राख्छ जस्तो लाग्छ। खै मान्छेको त्यो हो कि नेचर हो कि, जस्तै अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि 5 वर्षदेखि लभ गरिरहेको छ, साथ दिइरहेको याद हुँदैन क्या। कि कस्तो समयमा कस्तो समयमा आएर साथ दिइरहेको, हात थामिरहेको याद हुँदैन। कुनै बेला त्यो नराम्रो कुराले झगडा भयो भने त्यही एउटा नराम्रो कुराले
फिनिस।
फिनिस। 5 वर्षको माया खै त भने मतलब के हो? हामीले नेगेटिभ कुरालाई बढी यहाँ दिमागमा राख्छौँ।
त्यो
जस्तो लाग्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफूलाई पर्या हो यो?
मलाई त्यो आफूलाई पर्यो, मलाई पनि पर्यो र धेरैजनाबाट नि सुनेको छु मैले कुरा कि नेगेटिभ कुरालाई चाहिँ बढी चाहिँ दिमागमा लिइहाल्छौँ, होइन?
र एउटा कुरा के बुझ्यो भने कसैलाई खुसी बनाउन सकिँदैन।
सकिँदैन, कसैलाई खुसी बनाउन सकिँदैन र कसैलाई हामीले जवाफ दिनुपर्छ भन्ने पनि छैन। अरूले जवाफ दिन्छ मनमा राखेर नि हो, गल्ती आफ्नैबाट भयो जस्तो रियलाइज गर्ने र रिप्लाई दिनुपर्छ। तपाईँले यस्तो भन्नुभयो, तपाईँले यस्तो भन्नुभयो, यस्तो किन भने भनेर जवाफ दिनुपर्ने छैन।
छैन।
आफैले मनन गर्ने, अगाडि बढ्ने, होइन? अरूले गर्छन् नि त, कसले नराम्रो कुरा गर्छन्, होइन? नराम्रो कुरा भन्छन्, गाली गर्छन्, तर त्यसलाई चाहिँ मनमा राख्ने, I'm sorry भन्ने, हिँड्ने।
त्योभन्दा त के गर्न सकिन्छ? झन् न्यु खोज्यो भने झन् कुरा बल्झेला, झन् कुस्ती पर्ला, झन् लफडा पर्ला, दुईजनामा झन् हानाहान होला, होइन?
अब गुहरूलाई कोट्याउनु भएन, होइन?
त्योभन्दा त सरी भन्दै अगाडि बढ्यो। त्योभन्दा नि नराम्रो कमेन्ट र नराम्रो नराम्रो मान्छेहरूले, नराम्रो मान्छेहरूले जे जे भन्छन्, नराम्रो कमेन्टहरूले गरेकोबाट चाहिँ हामी चाहिँ अलिकति टाढै बस्नु पऱ्यो।
नराम्रो भने गु।
उहाँहरूलाई चाहिँ अब रिप्लाई दिनुपर्छ भन्ने चाहिँ देख्दिनँ म चाहिँ, मेरो तर्फबाट चाहिँ देख्दिनँ। रिप्लाई दिनुपर्छ, जवाफै दिनुपर्छ भन्ने चाहिँ म देख्दिनँ। यसलाई चाहिँ सरी भन्ने, अगाडि बढ्ने। एउटाले सरी भन्नु नभने कसरी च्याप्टर क्लोज हुन्छ? दुइटै सेयर सेयर भएर बाघ भएर अगाडि बढ्यो भने त त्यहाँ त घमासान युद्ध हुन्छ नि। त्यही भएर एकजनाले झुक्नै पर्छ कि, झुक्नै पर्छ, अनि मात्रै च्याप्टर क्लोज हुन्छ।
झुक्ने। आफू हारेर भए पनि झुक्ने।
हार्नुपर्छ। कति ठाउँमा हारेरै जितिरहेको हुन्छ नि यार। हार्ने नै हो नि, हारेपछि भित्रभित्र जितिरहेको हुन्छ नि। मान्छेले हार्नु पनि स्वीकार्नु पऱ्यो क्या।
ए, ल यति कुरा भन्नु, छातीमा हात राखेर तपाईँ खुसी हुनुहुन्छ?
के भयो, कोदेखि?
जीवनमा, आफ्नो लाइफदेखि।
ल छातीमा भन्दाखेरि म एकदम खुसी छु।
होइन होला?
म एकदम खुसी, ह्याप्पी छु
मलाई लाग्दैन कि।
म ह्याप्पी छु अहिले एकदम। म 3.5 वर्ष अगाडि ह्याप्पी थिइनँ। म पनि जिन्दगी के हो कसो हो, म जिन्दगीमा घटेको घटनाहरूलाई लिएर एकदम डिप्रेस भएर अगाडि बढिरहन्थेँ, सोचिरहन्थेँ, एन्जाइटी थियो, के के थियो, कसो थियो। तर लाइफ अगाडि बढ्दै जाँदा गर्दै जाँदा जिन्दगीमा सबै चिजलाई अगाडि फेस गर्दै लाने हो क्या। अगाडि आउँछ, त्यसलाई समात्ने, च्याप समात्ने, बोक्ने, हिँड्ने मात्र हो क्या। आउँछ उकालो ओह्रालो होइन, भिरालो सबै बाटो आउँछ, त्यसलाई चाहिँ त्यो पार गर्दै हिँड्ने हो।
डिप्रेसनमा जानुभयो?
सबैबाट जे पनि हुन्छ नि, मान्छेलाई रोग लाग्छ होइन, डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ।
तपाईँ अनि मान्छेले सोध्छ नि त, तपाईँ जस्तो मान्छे पनि कोही डिप्रेसनमा जान्छ?
अरे मान्छे, मान्छे भने नि मान्छेले त्यही त बाहिरी रूपलाई हेरेर जज गर्छन् क्या। बाहिरी रूपलाई हेरेर जज गर्ने नि होइन नि। बाहिरी रूपलाई हेरेर जज गर्न थाल्यो भने त मान्छे एक ठाउँमा गएर खाल्टोमा पस्छ पस्छ। भित्री चिज थाहा पाउनु पऱ्यो क्या, के भइरहेछ। अब मलाई अब प्रायःले जस्तो भिडियोमा हँसाउँछ होइन, रियल लाइफमा पनि त्यस्तै होला भन्नुहुन्छ, तर म रियल लाइफमा चाहिँ अलिकति
भलाद्मी, सरल, सामान्य, इजी।
भलाद्मी चाहिँ नभनौँ, इजी छु। रियल लाइफमा इजी नै छु।
अनि मान्छेले त्यही कुरा फेरि ग्रान्टेड लिइदिन्छ, हल्का ए यो हामीलाई क्या।
लिइदिन्छ।
अनि हामी त एउटा क्यारेक्टर निभाइरह हो नि त दाइ, उहाँहरूको लागि एज एन अडियन्सको लागि क्यारेक्टर निभाइरह हो। अनि हामी कहिलेकाहीँ हो।
हाम्रो त्यो कर्म हो। हाम्रो त्यो कर्म हो, हामीले गर्ने त्यो भिडियोमा गर्ने कामलाई चाहिँ हाम्रो कर्म हो। त्यो कर्म बिना कर्मले गरेर हामी यहाँ छौँ नि त, हाम्रो काम हो। जस्तै दैनिक मान्छेहरूको आफ्नो अफिस हुन्छ, 10 to 5 को अफिस हुन्छ, कसैको लुगा पसलमा हुन्छ, कसैको कम्प्युटरमा हुन्छ, कसैको सुन पसलमा हुन्छ। त्यस्तै हाम्रो कर्म हो। हामी त्यो क्यारेक्टरमा छिर्यौँ र त्यो छिर्दाखेरि ताकि हामी त्यही क्यारेक्टरकै मान्छे चाहिँ होइनौँ होइन। घरि तिमी एउटा क्यारेक्टरमा छिर्दा हुन्छ, तर त्यो रियल लाइफमा चाहिँ यो यस्तै छ भन्ने चाहिँ होइन। त्यो चाहिँ एउटा कर्म गरेको, एउटा चाहिँ त्यो कथाले मागेको चिज हामीले तपाईँहरूलाई दिएर इन्टरटेन गराएको हो। त्यसमा चाहिँ रियल लाइफमा यस्तै सोचिदिने क्या हामीलाई।
अनि आउने
यो अब डमरेको मैले अब भनौँ न प्रेसर कुकर बेचेको एमा डमरे हो क्या हो, मेरो घरमा प्रेसर कुकर बनाउनु पर्ने। ए हजुर मैले त्यो क्यारेक्टर गरेँ हो नि त भन्छु होइन, तर त्यही कुरा लिएर मेरो घरमा त त्यो प्रेसर कुकर बनाउनु आउनु पर्ने, प्रेसर कुकर बोकाएको छ नि त, के भन्नु अब होइन। त्यसमा रिसाउने कुरा नै हुँदैन। हामीले हुन्छ हजुर आएर गरिदिन्छु नि भन्नु पऱ्यो होइन।
हामी के त्यही त अब लाग्छ अर्को, तर हामी देखाउँदा चाहिँ कस्तो बाहिर क्या, मलाई अचम्म लाग्छ क्या, कति इजी ल्याइदिया होला हामीलाई, कति क्याजुअली एउटा रिस्पेक्ट भन्ने पनि आफ्नो ठाउँमा त हुन्छ नि त। तर क्यारेक्टर निभाइरह हो, तर हुन त थाहा भएन कति हामीलाई सायद एकदम रिलेट गरेर पनि होला, एकदमै आफ्नै जस्तो सोचे अब त्यो लागेर हो कि के हो।
यस्तो हो, त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब सबैजनाको आफ्नो दुश्मन हुन्छन्। अब तिम्रो पनि आफ्नो हेटर्स होला, मेरो पनि छ, सबैको आफ्नो हुन्छ। त्यसमा अब बढी तिमीले गरेको चिजहरू हेटर्सहरूलाई मन नपर्ने पनि हुनसक्छ, पर्न होइन कतिजना होला। अब उनीहरूले तिमीलाई अब जो जो हेटर्स हुन्छ, मेरो पनि जो जो मलाई मन नपराउने मान्छे हुन्छ, हामीले जे गरे पनि जिन्दगीमा उनीहरूले गाली गरिरहने हो।
होइन, यसले यस्तो गरे भएन, उस्तो गरे भएन भन्छ। मलाई पनि आउँछ, धेरै आउँछ, मलाई कस्तो कस्तो धम्की आउँछ, र तिमीलाई पनि आउँछ होला सायद। आयो भने अब के गर्ने त यार, होइन? अब अपराधी होइन हामी, होइन, एउटा कन्टेन्टलाई लिएर एउटा आफ्नो कर्म गरेर खाइरहेछौँ। अब के गर्ने त यार, कर्म यो बाहेक के गर्ने त? नगर्नु, यो हामीले लाइन समातिसक्यौँ, मान्छेलाई इन्टरटेन गरेर खाइसक्यौँ। अब त्यो इन्टरटेनमेन्ट पनि मान्छेलाई मन परेन भने अब के गर्ने त? गएर अब पसल खोलेर बस्ने कुरा भएन, किराना पसल गएर काम गरेर, भनौँ न, अब के व्यवसाय गरेर खोल्यो भने यसले त सकेन छ भन्ला फेरि त्यहाँ पनि। के गर्ने त अब? भनेपछि हाम्रो कामै त सबैलाई इन्टरटेन गराइदिने हो, खुसी राखिदिने हो।
कहीँ कतै अब कसैलाई चित्त नबुझ्ला, अब के गर्ने त अब दाइ?
के गर्ने त? होइन, अब सबैजनाको आफ्नो ठाउँमा सबैजनाको नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ मान्छेहरू। त्यसलाई अब गल्ती भएको छ भने सरी भन्ने, हजुर माफ पाऊँ, मेरो भिडियोबाट गल्ती भएको छ भने भन्ने, सरी आफूले माग्ने, अनि त्यो सरी मागेपछि च्याप्टर क्लोज हुन्छ, अनि फेरि नयाँ च्याप्टर सुरु गर्ने, होइन? त्यही च्याप्टरमा त अड्किने त कुरा भएन।
पाना पल्टाउनु
पाना पल्टाउनु पर्छ। पाना पल्टाएन भने फेरि आफू कुन बेला पल्टिन्छ त।
गाह्रो हुन्छ। अनि तपाईँ मान्छेले कति भन्यो होला नि, ए केटीको कारणले यो यस्तो हो नि, डिप्रेसनमा जाने भने होला नि।
भन्छन्।
भने है?
भनिहाल्छन्। त्यो चाहिँ कस्तो भन्दाखेरि, त्यो चाहिँ अब प्राय डिप्रेसनमा नजानेहरूले भन्नुभएको कि जस्तो लाग्छ है। अब डिप्रेसनमा गइयो त के गर्नु त, म पनि के जानी जानी जान्छु भनेर त भएन नि त, होइन? डिप्रेसनमा पहिला गइएको थियो, एन्जाइटी थियो, गइएको थियो, जानी जानी जान्छु भनेर त को जान्छ र? त्यो नराम्रो ठाउँ त नराम्रो सोचमा को गइन्छ र?
कति हार्ड थियो दाइ?
अच्छा।
गाह्रो। कति महिनासम्म?
10 महिना।
गइयो पुरै?
पुरै।
त्यति टेन्सन, त्यति प्रभाव परेको त्यसरी छोड्दा?
परिहाल्छ यार।
कति, 5 वर्षको लभ?
5, 10 वर्ष भनौँ न यार।
10 को छुट्दाखेरि?
होइन, यस्तो मान्छे एक दिन मरेर त जानुपर्छ, त्यो 10 वर्ष त अब के नै हो र भनेर चाहिँ अहिले आएर बुझेको छु। त्यो बेला चाहिँ बुझेको थिइनँ, है 10 वर्षको लभ यस्तो थियो, माया थियो, यस्तो थियो होइन भन्ने कुरा थियो। तर अहिले आएर चाहिँ मलाई त्यस्तो लाग्दैन। त्यो त के होइन रहेछ यार जिन्दगीमा।
अस्ति
त्यो एउटा के रहेछ भन्दाखेरि ब्याड समय रहेछ क्या। त्यो नराम्रो क्षण होइन, त्यसलाई चाहिँ पार गऱ्यो भने फेरि साला जिन्दगी अर्कै हो। अहिले खुसी छ, ह्याप्पी।
ह्याप्पी।
आमाम, कसैको टेन्सन छैन, कसैको, आफू खुसी अगाडि, आफू खुसी हुने अगाडि जाने हो कि।
जीवन भनेको छुट्नलाई रहेछ भन्ने एउटा आएको थियो नि, तपाईँलाई थाहा छ? जन्मियो, जन्मियो, अब आमा बाउसँग छुट्दै गइयो, साथीभाइहरूसँग छुट्दै गइयो, आफ्नो कामहरू, आफूले गर्ने कर्महरू, आफूले मन परेको कुराहरू पनि छुट्दै गयो, होइन? अब धेरै कुराहरूबाट छुट्दै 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 संसारबाट पनि छुट्ने त हो। खास त यो जीवनै छुट्नको लागि रहेछ।
छुट्नको लागि रहेछ। यो राम्रो हो।
है?
हो।
छुट्नै लागि रहेछ। जे पनि छुट्छ नि त।
छुट्छ।
केही कुरा पनि हामीले बसमा राखेर चाहिँ हुँदैन रहेछ, अडिँदैन रहेछ।
केही कुरा नि उयो छैन नि, केही कुरा नि जीवनमा के छ, के
अब अहिले पनि त अब दाइ भाइ बसिरहेछ, अझै आनन्द आइरहेछ। अब म पहिलाको तपाईँको समयमा जस्तो तपाईँले भोग्नु भएको थियो, अहिले मैले त्यस्तो म अवस्थामा छु होला।
छुटिन्छ। होला।
तर अहिले बस्दाखेरि दाइको कुरा सुन्दा अलिकति आनन्द, केही भारी बिसाए जस्तो मलाई महसुस भइरह होला। तर एकछिनमा त छुट्नुहुन्छ।
छुट्छ।
छुट्नैको लागि रहेछ क्या, जे पनि।
यो लाइन ठिक छ है, यो चाहिँ यो लाइन होइन, यो चाहिँ राम्रो लाग्यो मलाई।
होइन?
जीवन भनेको छुट्नु हो।
छुट्नको लागि जे पनि छुट्ने रहेछ।
छुट्ने रहेछ।
बुढीसँग पनि पछि छुट्ने हो।
छुट्ने हो।
कि त बुढीले छोडेर जान्छ कि मरेर जान्छ, छुट्ने त हो नि।
मरेर जान्छ।
त्यही भएर मलाई यसो सोच्दा जीवन छुट्नैको लागि रहेछ दाइ, जे कुरा पनि छुटिरहेछ क्या।
छुटिरहेछ।
कति अपर्च्युनिटी, कति कुराहरू छन्, यो गरेर त्यो छुटिरहेछ हातै।
यो लाइफ भन्छ नि कतिले, लाइफ के हो होइन, लभ के हो, जिन्दगी के हो भन्दा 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 वाक्क लागिसक्यो। खासमा मैले पनि बेला बेला भनिरहन्छु, सबैले बाट सुन्छु, यो केही पनि होइन ल, कसैले पनि केही पनि भन्न सक्दैन जस्तो लाग्छ। के चाहिँ हो अर्थ यसको? माया भनेको के हो? एउटाले भन्छ माया भनेको संसार हो, त्याग हो, यताउति। एउटाले जीवन भनेको के हो? जीवन भनेको सङ्घर्ष हो। ए यार,
एउटाले
एउटाले होइन, हरेक हरेक खालको हरेक मान्छेबाट हरेक तर्क आइरहन्छ।
एउटाले नि भनेको थियो, माया भने सेक्स हो।
हो, यस्तो यस्तो कुराहरू आउँछ नि हरेक ठाउँबाट।
अचम्म।
अचम्म छ नि त, हरेक ठाउँमा हरेक ठाउँमा। तर यो कसैले पनि भन्न सक्दैन जस्तो लाग्छ मलाई। जसले भन्छ नि त्यसलाई थाहा छैन क्या जिन्दगी कसरी गुज्रिरहेको छ। मैले भन्छु नि अहिले आएर माया भने यो, मैले यो हो, यो हो, माया भने यस्तो हो, माया भनेको यो हो, होइन, जिन्दगी भनेको सङ्घर्ष हो, माया भनेको यस्तो। ए यार, मलाई थाहा छैन यार माया भनेको के हो, लाइफ भने सङ्घर्ष, कसरी सङ्घर्ष भयो, सङ्घर्ष गर्दा गर्दा के भइरहेछ, कसो भइरहेछ, यो मुखमा बोली जे जे त्यो दिमागले आउँछ त्यो चाहिँ बोल्ने मात्र हो।
यो कसैको विश्वास गर्नु।
कसैको विश्वास गर्नु। अहिले गएर जति बोले पनि, जे गरे पनि, जति तर्क दिए पनि घर गएर आफैले भात पकाएर खानुपर्छ, आफ्नै मानु खानुपर्छ, भात पकाएर खानुपर्छ, त्यही त हो होइन। कति आफूले नगरिकन नहुने रहेछ। कसको कुरा पत्याउनु? माया भने अब तिमीले अघि के भन्यो अरे?
सेक्स हो।
हो, त्यस्तो भनिरहेको छ कसैले। माया भनेको एउटा के अरे त्याग हो रे होइन। बेला बेला म पनि फेरि बेला बेला मैले नि भनिरहेको छु माया भने यो हो त्यो। घर घर सोध्छु कि आज मैले के भने माया भनेको, आज मैले माया भनेको यो भनेको, हैट, त्यसै भनेको रहेछु मैले।
अनि दाइ, यो कुरा सोध्न हुने हो नहुने मलाई थाहा भएन, तर एक्सको माया याद कतिको आउँदो रहेछ?
होइन, अघि तिमीले भन्यौ नि एउटा कुरा, लागेको घाउ मेटिन्छ तर भर्ने गाह्रो हुन्छ।
हो,
त्यही त हो। त्यो त कहिलेकाहीँ खत होइन, कहिलेकाहीँ भेटेको यहाँ तिनजना गएर टक्क लाएर कहिलेकाहीँ भेटेर दुई चार शब्द बोलेको मान्छेको त, एक दिन भेटेको मान्छेको त याद आउँछ भने त्यत्रो समय बिताएको मान्छे, बिताएको मान्छेको याद किन नआउने?
खत खत रहिरहने रहेछ है। 10-10 10-10 वर्ष है।
आउँछ नि। आयो भनेर के गर्ने त? अब के गर्ने त? त्यसैको यादमा बस्ने कुरा नि भएन।
डिप्रेसनमै पुऱ्यायो नि त।
मुभ अन त हुनु पऱ्यो नि, परेन? के हो मान्छे के भोलि गएर सबै छोडिन्छ, अघि छोड्ने कुरा गरे नि, साथीभाइ छोडिन्छ, सबैजना जान्छन्, छोडेर जान्छन्, मरेर जान्छन्, बुढी पनि मरेर जान्छ, गर्लफ्रेन्ड मरेर जान्छ, जो पनि बाउआमा पनि मरेर जान्छ।
छुट्दै जाने।
के गर्ने त? आफू पनि मरेर गइन्छ नि, ढिलो चाँडो न हो मान्छे जाने त एक सबै एकै ठाउँमा हो।
अनि किन यस्तो घमण्ड, रिस, ईर्ष्या मान्छेलाई?
कि त्यही त भन्नु, त्यही त भन्दैछु त म, सबैजना जाने ठाउँ एकै ठाउँ होइन, खाने भातै हो, जाने घाटै हो
सुत्ने खाटैमा
होइन। किन रिस राख, किन घमण्ड एकअर्कामा, किन यस्तो तछाड मछाड, तैँले यस्तो गरिस् उस्तो गरिस्, तैँले यस्तो नराम्रो भनिस्, तैँले यस्तो गरिस् उस्तो गरिस्, किन होइन? किन मान्छेलाई तछाड मछाड गर्ने, किन थिच्ने, निकाल्ने, उचाल्ने, पछार्ने? त्यो फेरि यो कुराहरू बोलीमा मात्र सीमित हो क्या।
जे होस्,
एकछिन 30 सेकेन्ड जति चाहिँ अलिकति दिमागले मनन गर्छ, त्यसपछि ऊ टोइलेट गयो सबै
टोइलेट गयो फेरि जस्ता थियो, फेरि घमण्ड, फेरि रिस, फेरि ईर्ष्या।
जस्तै त्यस्तै। यो एउटा यो मात्र हो क्या, मनन भित्रबाट गर्नुपर्छ।
तर म अब कहिलेकाहीँ देश छोडेर सात समुद्र पारी जान्छु बेला बेलामा, त्यहाँको लाइफ स्टाइल चाहिँ बडा मजा लाग्छ यार दाइ। उनीहरू आफ्नै तरिकाले आफ्नै शैलीमा बाँच्छ नि। हामी जस्तो एकअर्काको निधि खोजी गरेर यसले के गर्यो, यसले के खायो, यो मान्छे के भन्यो, के गर्यो, पाल छैन त्यहाँ। आफ्नो दुनियाँ, आफ्नो दुनियाँ आफै, मतलब छैन क्या। त्यो हो नि त, होइन र?
होइन, त्यो पनि हो। त्यो चाहिँ कसरी लाग्यो भन्दाखेरि उनीहरूको त भाषै फरक छ नि, संस्कार फरक छ उनीहरूको, उनीहरूको नियम फरक छ।
छाडा बोल्दा नि राम्रो सुनेको छ।
सुनिया छ। अनि त्यतातिर चाहिँ अलिकति नजाउँ हामी, किनभने हाम्रो कल्चर संस्कृति हाम्रो देशमा जे छ त्यसलाई चाहिँ यस्तै छ त, देशमा भएको नीति नै यस्तै छ त भनेपछि हामीलाई सात समुद्र पारी गएर लगाएपछि त्यो त एलियन लाग्यो नि, हामीलाई त अर्कै लाग्छ नि होइन।
होइन, तर तिनीहरू आफ्नै कसैको त्यो चियो चर्चा गरेर बस्दैन क्या, त्यो टाइमै छैन क्या उनीहरूलाई।
बस्दैन। अब उनीहरूको त्यसरी नै डेभलप भएको छ नि त।
त्यही भएर हामी यस्तो भयो।
हामी हाम्रोमा छैन नि त, हाम्रोमा त यस्तै छ नि पहिलादेखि नै।
अब त्यहाँ एकजना आइसो स्पिड भन्ने एउटा पागल, त्यो मनपर्छ, त्यो एउटा भ्लगर, त्यो स्ट्रिमिङ गर्छ नि, लाइभ हेर्नुभएको छ, स्पिड भन्ने।
मैले सुनेको छु, एक दुईचोटि हेरेको छु होला सायद।
अब त्यसले पसल ससल जहाँ पनि fuck you bro, fuck you भन्, राम्रो सुनेको छ क्या त्यो गाली पनि। अब त्यो फक युको अर्थ के होला भन्नु त, अब हामीले त्यही नेपालीमा भन्यो भने कस्तो सुनिन्छ होइन?
अब मैले यो
आलोचना बढी हुन्छ। अब हामीले यहाँ अलिकति मुख छाड्यो भने अहिले हामीले कति राम्रो कुरा गरेछ, के गरेछ, मतलब भएन क्या।
भन्नुहोस् सत्य सत्य
एउटा यहाँ सिसिक्क छाडा बोलौँ मात्रै, या त कोही केही कुरामा अलिकति विवादको कुरा केही गरौँ, खनिन्छ त्यहीँ। विक पोइन्ट देख्नै हुँदैन, यो छ क्या दाइ, तानिहालौँ तानिहालौँ, अब प्रहार गरौँ है। हाम्रो नेपालीको त्यो कुर्ने बानी कस्तो खतरनाक भने कि यसले कहाँनिर चिप्लिएला र यसलाई होइन त, ल आफै भन, तपाईँको पनि त कुरिरहेको हुन्छ नि त यार, देखिरहेको हो नि त हामीले, यसले कहाँनिर बिगार्ला र तानौँ। त्यति बेला त हामी अलिक कमजोर हुन्छ नि, चिप्लेको हो नि त। ढक्क बस्दाखेरि त कसले अहिले राम्रो कुरा गरेर त बोल्ने एउटा शब्द भेट्दैन यिनीहरू हाम्रो विरुद्धमा। तर यहाँ बिचमा एउटा दुइटा शब्द के बोलाउँ त, उनीहरूलाई मन नपर्ने, उनीहरूको कम्युनिटीलाई मन नपर्ने बोलाउँ, त्यसमा अड्केर बस्छ यिनीहरू, होइन?
बस्छ बस्छ, त्यो हुन्छ।
भनेपछि हामी नेपालीमा चाहिँ मैले बुझेको चाहिँ प्रपर एजुकेसन भएन, हामी मान्छे सिभिलाइज भएनौँ, हामीलाई सानैबाट सिकाएन क्या।
त्यो यस्तो छ, अब त्यसरी नजाऊ डोना, होइन? किनभने अरू देश र अरूको देशको सिस्टम र हाम्रो देशमा एक त देशै सानो छ एउटा, एक त पपुलेसन नै सानो भयो, होइन? कति नै छ होला सानो एउटा नेपाल भनेको एउटा अरू देशको एउटा सानो स्टेट जत्रो नै छ, जत्रो नै छ।
इन्डियाको दिल्ली जत्रो।
त्यसरी नै लिनुपर्छ। त्यसमा अब ठुलो देश भइदिए भए ठुलै हुन्थ्यो होला, एजुकेसनको भरपुर हुन्थ्यो होला। अब सानो देशमा सबै ठाउँमा टालटुल गर्दाखेरि यो चाहिँ सानो देश भएर र सानो पपुलेसन भएर चाहिँ यो हामीसँग डेभलप नहुन सके हुनसक्छ।
सानै सोच भयो,
त्यसमा चाहिँ अब हामीले भन्दा नि सरकारले चाहिँ अलिकति सरकारको ध्यानाकर्षण गर्नु चाहिँ जरुरी छ।
तर अनि यसो एक किसिमले हेर्दाखेरि त झन् सानो देशलाई चाहिँ विकास गर्न झन् चाँडो हुने होइन र खास डेभलपमेन्ट त झन् सानो त झन् यति जापान जस्तो ठुल्ठुलो देशहरू कति चाँडो डेभलप भयो।
त्यो विषयमा चाहिँ के हो भन्दाखेरि त्यो विषयमा चाहिँ मैले चाहिँ राजनीति नै बुझेको छैन खासमा। अनि राजनीति के भइरहेछ भन्दाखेरि सुनिन्छ यो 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 होइन, मनमा छ राजनीति के भइरहेछ कसो भइरहेछ, तर राजनीति तवरले नै राजनीतिबाट नै हाम्रो देश डेभलप हुन सकेको छैन जस्तो लाग्छ मलाई देखेको अनुसारले।
छ होइन, हाम्रो देश पनि सानो दाइ, हाम्रो सोच पनि सानो।
सानो छ र अघि भने सोच होइन कि यो राजनीतिबाटै होस्, किनभने राजनीतिबाट हो नि त गर्ने त, माथिबाटै गर्ने हो नि त।
यिनीहरूको त बिग प्लानै हो नि दाइ, यो जसरी नि जनतालाई अनएजुकेट बनाउने, गरिबको गरिबै गराउने, यिनीहरूको त यो त प्लान हो नि दाइ।
होइन, त्यो फेरि यसरी त्यो ठोक्काको साथ भन्न चाहिँ मिल्दैन, किनभने
होइन? अब उनीहरूको
राजनीतिज्ञहरूले पनि उनीहरूसँग नि धेरै क्षमता हुन्छन् होइन, क्षमता छ पनि।
छ,
त्यो राजनीति भनेको फेरि सानातिनो मान्छेले गर्न नै सक्दैन, त्यसमा त्यो 10वटा रावणको टाउको पनि चाहिन्छ है, मैले अलिअलि बुझे अनुसारले। तर
हामीसँग कतिवटा छ
हामीसँग एउटा छ, तर उनीहरूको त्यो अनुसारको क्षमता भएर गर्ने हो। तर कुनै ठाउँमा कहाँ गएर के गरेर त्यो राजनीति कुराहरू चाहिँ चुकिरहेको छ कि, जस्तो एजुकेसनको पाटोमा भयो, जस्तै हस्पिटलको कुरामा, सडक बाटोको कुरामा, मेन त बाटै पुगेको छैन कता कता त्यो न।
हस्पिटलको कुरामा, बाटोको कुरा, ऊ बनाउनु लागिरहेछ त बाटो
र हाम्रो यो भौगोलिक रूपले पनि यो हामी डेभलप हुन नसकेको जस्तो लाग्छ कि, किनभने हामीसँग पाहाडै पाहाड छ नि त, जतापट्टि वरिपरि पाहाड, साला पाहाड कसरी छेड्ने, पाहाडमा बाटो कसरी लाग्ने, सम्म भए पो ड्याङ ड्याङ। तिमीलाई याद छ त्यो तराईतिर पुरा त्यो जहीँ पनि बाटो पुगिहाल्छ, मासुलाई भुइँचो लाग्यो क्या,
होइन, तल बुलेट पड्कायो क्या।
कसले हल्ला त? ए तराईमा क्या त, तराईमा पुरा सम्म हुन्छ, तर जहाँ पनि बाटो पुगिहाल्छ। किन त? सम्म छ र न त त्यसलाई त्यो डेभलप गर्न सजिलो भयो। अब पाहाडमा कहाँ पुगाउ त? आमा, यहाँबाट पाहाड यहाँ छ, उतापट्टि छ। त्यो म मेरो गाउँ गएको थिएँ म अस्ति, यहाँनिर बाटो पुग्नलाई त्यो उतापट्टिको पाहाड चढ्नलाई एक दिन लाग्ने, त्यो पुल हालिदियो भने त्यो के अरे 20 मिनटमा पुग्नेलाई एक दिन लाग्ने क्या घुमाएर। भनेपछि त्यस्तो हाम्रो भौगोलिक रूपले पनि हामी डेभलप हुन नसके हुनसक्छ है। र अब राजनीति तवरले पनि अलिकति ठाउँमा ट्याक्क बजेट हालिदिए, एजुकेसनको पाटोमा, हस्पिटलको पाटोमा लिएर बाटोघाटोकोदेखि लिएर यातायात होइन, अब हुन्छ नि बत्ती बिजुलीदेखि लिएर सबैतिर पुग्यो भने चाहिँ हुने हो। माथिबाट नै अब गर्दा छैन त बाउले नै के गरेको छैन भने छोरा नातिले के गर्छ होला, होइन?
राजसँग लाग्यो त।
होइन, यसो दाईहरूको यसो होइन के हो, माथिबाट नै गर्दा छैन, बाउले गर्दैन भने त, बाउले दिँदैन पैसा भने त छोराछोरीले के गर्छ त?
हो।
भने मतलब हाम्रो अभिभावक भने त माथि राजनीति गर्ने मान्छेहरू हुन्छ नि त, उहाँहरूले अलिकति गरिदिनु भयो, अलिकति ठाउँ ठाउँमा आँखा लगाइदिनु भयो भने त हाम्रो पनि डेभलप हुन्छ होला देश।
तर आज त हाम्रो अवतार त निकै फरक पो छ।
फरक छ। कहिलेकाहीँ यस्तो नि त, कहिलेकाहीँ हरेक किसिमको हरेक जानु पऱ्यो नि त।
हामी खासमा यो हो है।
हामी खासमा यो, हामी होइन, मान्छेलाई इन्टरटेन गराउने एउटा पाटो छ र हामी देशप्रति एउटा माया भएको मान्छे पनि हौँ। होइन, देशमा के चलिरहेछ, कसो चलिरहेछ, सबै तवरले हेर्ने मान्छे पनि हौँ होला। ठाउँमा नपुगे हुनसक्छ विचार, तर हामी देशलाई माया गर्ने, देशलाई के भइरहेछ, कसो भइरहेछ, सबै विचार राख्ने मान्छे पनि हौँ।
विचार हो।
होइन, कहिलेकाहीँ मान्छेबाट जिब्रो, हाड नभएको जिब्रो लडबडिन्छ, चिप्लिन्छ, त्यसमा चाहिँ अलिकति गहिरिएर गाली नदिउँ, किनभने हाम्रो पनि मनै हो, हाम्रो पनि मन रुन्छ, होइन र? त्यही भएर बरु सम्झाउँ बुझौँ, बरु गल्ती भएको छ भने हामी बरु माफी माग्छौँ, अगाडि बढौँ। हामी भने यसरी चाहिँ अगाडि लानुपर्छ, ताकि एउटा कुरालाई लिएर चाहिँ त्यसलाई चाहिँ त्यो पहाड नबनाउनु।
एउटा दुईटा कुरालाई पहाड बनाउनु हुँदैन।
किनभने त्यो कुराले चाहिँ अलिकति पर्छ मनमा।
होइन, आफ्नो गर्ने हो क्या त, आफ्नो क्षमताले जे जे भ्याउँछ आफ्नो लाइफमा आफै आफ्नो तरिकाको स्ट्रगल गरिरहने हो क्या। अरूले गरिरहेको स्ट्रगललाई लिएर ए भएन, त्यो भएन, यो भएन भन्नुभन्दा आफ्नो गर्ने हो नि त है। किन अरूको छेडछाड गर्ने भन्ने कुरा हो क्या। आफ्नो हाम्रो जर्नी त हामीलाई थाहा छ नि त है, होइन, हामी कसरी अगाडि बढिरहेछ, के गरिरहेछ, होइन, हामीलाई पनि थाहा छ नि के गल्ती गरिरहेछ भनेर त। हामीले गल्ती दोहोऱ्याइरहन्छ र, होइन, हामीले सच्चै सच्चौ हुन्छ नि, तर हामी चाहिँ ए यसले यस्तो गर्यो उस्तो गर्यो, अब आफूले गर्न छोडेर यो कुराहरूले चाहिँ कता कता दुःख लाग्छ दा। यो कुराहरूले गर्दा पनि नेपाल चाहिँ नबसौँ है जस्तो पनि फिल आउँछ क्या।
त्यस्तो चाहिँ नसोच। अब तिमी जस्तो यस्तो युवाहरूको एउटा आइडल जुन चाहिँ तिमीले यो भ्लग सुरु गरेको छौ होला, तिम्रो भ्लगमा राम्रो नराम्रो कुरा आफ्नो ठाउँमा छ र तर त्यो भए पनि तिम्रो अबको निक्लिने हाम्रो सानसाना युट्युबर्सहरूदेखि लिएर जुन जुन भ्लगर स्टार्ट गर्नेहरूले त तिमीलाई हेरेर तिमीलाई आइडल सम्झेर त अगाडि बढिरहेछन् भने तिमीले आएर विदेश जाने कुरा गर्यो भने त त्यो त मजा आएन नि त।
होइन, कहिलेकाहीँ
कहिलेकाहीँ तिम्रो हो पचाउनु पनि पर्यो डोना, हामीले पचाउनु पर्यो। त्यो तिम्रो कुरा राइट हो होइन, 100वटा कुरा राम्रो गर्छु, राम्रो दिन्छु, राम्रो हँसाउँछु, तर एउटा दुइटा कुराले मेरो मन रुन्छ भन्ने एउटा तिम्रो लागि एउटा मान्छेमा पर्छ नै, त्यो मनमा पर्छ होइन। तर त्यो कारणले नै त्यो एउटा दुइटा कमेन्टले नै म देश छोडेर जान्छु जाउँ जस्तो लाग्छ दाइ भन्न थाल्यो भने चाहिँ अबको निक्लिने हाम्रो पिँढीहरूले के गर्ला त, यस्तै रहेछ भनेर उनीहरू अनि कसरी सुरु गर्छ, कसरी चाहिँ हाम्रो यो पुऱ्याउँछ त? हामीले तिमीले गरेको यो युट्युब यो भ्लग इन्टरनेसनल रूपमा नि हेरेर होला होइन, बाहिर बाहिरकोले नि हेरेर होला होइन। अब त्यो बाहिर बाहिरको मान्छेले के सोच्छ त, यो त युट्युब त सुरु गरेर यो त विदेश आयो हामी के गर्नु भन्दैन। एउटा दुइटा कुराहरूलाई पचाउनु पनि पर्छ,
इग्नोर गर्न सक्नु पर्यो,
दबाउनु पनि पर्छ होइन।
एउटा जीवनमा डिलिट बटन भन्ने एकदम आवश्यक रहेछ नि दाइ।
त्यो चाहिँ चाहिन्छ नि।
डिप्रेसन, एन्जाइटी, पास्ट, कमेन्ट्स यस्तो छ नि, डिलिट बटन आफूमा भयो भने त्यो ट्याग हान्यो नि, त्यो यो शब्द रहेछ नि त यो।
त्यो त अनि तिमीले गर्न सक्नु पऱ्यो नि त।
त्यही त। अब
तिमीले अब गर्न सकेन भने चाहिँ तिमी डिप्रेस हुने हो, गर्न सक्छौ भने तिमी अगाडि बढ्ने हो होइन। मैले अघि नै भनेँ नि, जोसँग बाटोमा हिँड्दै त्यो गर्दाखेरि तिमी उताबाट आउँछ, एकजना यता केटाबाट आउँछ, तिम्रो कुइना ठोक्यो भने यसरी बसेर तिमी त्यहाँनिर ओइस भनेर बस्छौ कि सरी भनेर हिँडेर जान्छौ त? यो गऱ्यो भने त्यहाँनिर लफडा पर्छ, तिम्रो झगडा पर्छ, पुलिस आउँछ, कहाँ कहाँ पुग्छ, के के हुन्छ। सरी भनिदिएपछि सक्यो त, च्याप्टरै क्लोज भयो। तिमी त्यो झगडा परेर पुलिस आउँछ तिमी अर्को काम भइसक्छौ भने मतलब के हो, लाइफमा इग्नोर गर्ने, हिँड्ने, गन्तव्यमा पुग्ने।
हिँड्ने, आफ्नो गन्तव्यमा
बाधा त आइहाल्छ नि, कति आउँछ आउँछ नि,
बाधा अड्चन बाधा अड्चन आएरै दुःख भन्ने कुरा आएर नै यो जीवनको केही अर्थ होला,
अर्थ होला, अर्थ त्यही त हो नि।
न त सुखै सुख ए अब अम्बानीको त्यो छोराले न दुःख त्यसलाई थाहा छ
सुख सुखमा त पाएर त कहाँ हुन्छ अनि के अब
अब अहिले 400 करोडको माला लाउँछन्, अब 1500 ए 15,000 करोड खर्च गर्छन्, त्यो 15,000 करोड
अनि गर्छन्। मेरो त्यही त 15,000 करोडले मेरो सयौँ पुस्तालाई खुट्टा उपर राखी राखी खान पुग्थ्यो हाम्रो।
बिहेमा गरिब दुखीलाई
के हुन्थ्यो हाम्रो 15,000 करोडले त यो नेपालको एउटा सानो एउटा केही बजेटलाई पनि पुग्छ होला। त उसले फेरि बिहेमै खर्च गर्दैछ भने के हो रहेछ त, होइन?
उनीहरू मर्ने हो,
मर्ने उनीहरूले नि त्यो भोलि गएर छोडेर जाने नि हो सम्पत्ति।
आफ्नो केही होइन।
भनेपछि उसको चाहिँ त्यो उसको चाहिँ किक भन्छ नि एउटा, त्यो खुसी चाहिँ कहाँ रहेछ भन्दाखेरि उसको त्यो पैसा खर्च गर्नुमा रहेछ कि, कमाएपछि खर्च गरेपछि उसलाई आनन्द रहेछ कि। अब हामीलाई के हो, पैसा कमाउनु छ, पैसा कमाउन सकेको छैन, पैसा कमाएपछि आनन्द हुने। अब पैसा कमाउँदा कमाउँदा कमाउनु लाग्दाखेरि कुनैले केही बाटोबुट्टा केही भइदिइहाल्यो भने त्यसैमा यस्तो भइदिने।
के हो के हो है। धान कुटी चामल, चामल कुटी पिठो, सहरको माया भन्दा गाउँकै माया मिठो।
मिठो।
हामीलाई यही ठिक छ, गाउँै ठिक छ,
यही ठिक छ, यही ठिक छ, यही ठिक छ।
प्र्याङ्क गर्न छोडिँदैन नि।
अब अलिकति गाह्रो चाहिँ अब
मलाई चाहिँ भन्ने अनि आफूलाई चाहिँ गाह्रो।
होइन, मेरो त कसरी छोड्ने भन्नाले मलाई त धेरैले प्र्याङ्क गर्दा चिनिछ नि त, अब चिन्छ नि त, गर्दा गर्दा ए यसले गरेर रहेछ भन्छ नि त। त्यही भएर मलाई चाहिँ गाह्रो भएर चाहिँ अलिकति ग्यापमा लिएर आउने सोच छ होइन।
त्यो समयमा अरू गर्ने, अरू कामहरू, अरू भिडियोकै काम क्या।
अरू काम त गरिहाल्छ,
तपाईँको भिडियो हेरेर कतिलाई त तपाईँको भिडियोले त एन्टिबायोटिक्सको काम पनि गरिरहेको होइन?
गरेछ, गरेछ, गर्छ,
अनि हामीले त फ्रीमा दिइरह हो नि त, होइन त?
दिइरह अनि गर्छ नि,
त्यो हो क्या दाइ होइन। मैले भने तपाईँको भिडियोमा 2 लाख जनाले हेर्दा हेऱ्यो सपोज भ्युज, तर 2 जनालाई मात्रै त्यो एन्टिबायोटिकको काम गरिरहेछ भने त्यो जस्तो ब्लेसिङ्स तपाईँको लागि केही होइन नि दाइ।
बेस्ट
त्यही भएर यो कुराहरूले पनि नछोडौँ, यो हामी होइन ब्रेक नलाउँ भन्ने चाहिँ लाग्छ क्या दाइ।
यो गिभ एन्ड टेक हो क्या। जस्तै हामीले इन्टरटेन गरेको छ भने उहाँहरूले भ्युज छ, त्यो भ्युज अनुसारले सिधै कुरा हामीलाई युट्युबमा सर्टेन पैसा आउँछ, पकेट खर्च आउँछ, त्यही भएर हाम्रो अलिअलि लाइफस्टाइल भइरहेछ होइन।
दिनुभएको पकेट खर्च गुजारा हाम्रो पनि परिवार छ दाइ,
परिवार छ, हामी पाल्ने त के गर्ने त अब हामीले, अब त्यो नगरे के गर्ने त अब। अब यो सट्टा छोडेर गयो भने हामी यता न उता हुन्छ न होइन। हाम्रो पनि त लाइफको सवाल छ नि, यहाँ रोजीरोटीमाथि धक्का नदिनु होइन त।
नराम्रो कमेन्टहरू आउँदा कति
नराम्रो कमेन्ट त म हेर्ने गरेको छैन।
मैले
कमेन्ट पढ्छु, नराम्रो कमेन्ट अगाडि देख्ने बित्तिकै त्यसलाई स्क्रोल गरिदिइहाल्ने।
पढ्छु पढ्छु भन्नुभयो नि।
अँ पढ्छु।
अब यता सुन्नु, मैले चाहिँ जब आफूलाई पढ्यो नि, अनि एकजना खतरा रहेछ कि एउटा यस्तो गरेर मात्रै हिट भएको काले, यस्तो गरेर त्यो ल्यामी हो कि के भने, उसको एउटा इन्टरभ्यूमा हेरेँ मैले, छोटो इन्टरभ्यू थियो। अनि तपाईँ किन खुसी हुन्छ जहिले, खुसीको मूल मन्त्र के हो भनेर सोध्छ क्या उसले। इङ्ग्लिसमा चाहिँ के भन्छ भने don't read comments भन्छ कि, आफै खुसी हुन्छ अरे कि। अनि मैले साँच्चै लागु गरेँ, मैले पोस्ट मात्रै गर्छु अहिले, म केही हेर्दिनँ क्या। अब म अर्को पोस्ट के गर्ने त? साँच्चै दाइ don't read comments भने त मा रियल रहेछ।
त्यो रियल रहेछ। तर कस्तो भन्दाखेरि कहिलेसम्म नहेर्ने त कमेन्ट, कुनै बेला राम्रो कमेन्ट आउँछ त। त्यो भन्दा नि कमेन्टलाई हेरेर, नराम्रो कमेन्टलाई हेरेर तिमीले त्यसलाई दबाउन सके त्यो राम्रो नि त, कि के हो?
होइन, म त अब हेर्दैन अहिले।
होइन, नहेर्नु राम्रो, तर हेरेर नराम्रो कमेन्टलाई हेरेर आफूले
त्यो त हो
त्यसलाई चाहिँ इग्नोर गर्नु त्यो राम्रो हो नि त।
त्यो नि हो, तर बेकारमा किन मुड खराब गर्नु?
त्यो मुड खराब गर्नु भनेको नि हाम्रो लागि त्यो हामीले
मूर्खता।
दबाउने लुकाउने क्षमता नभएर हो कि खासमा हामीमा कमजोरी हो क्या।
तर होइन दाइ, म त
राम्रो कमेन्टलाई पचाउन सक्ने भए नराम्रो कमेन्टलाई पचाउनु पनि सक्नु पऱ्यो क्या, हामीमा क्षमता हुनु पऱ्यो क्या। तिमीले त्यो क्षमता लिएर आउनुपर्छ। म त हेर्छु, नराम्रो कमेन्ट छ भने यसो पढ्छु, ए नराम्रो कमेन्ट इग्नोर गरिदियो, फेरि तल हेऱ्यो। नराम्रो कमेन्टलाई हेरेर तिमीले पचायो भने चाहिँ अलिकति जिन्दगीमा अगाडि बढ्न सकिन्छ कि, त्यो चाहिँ क्षमता लिएर आउनु पऱ्यो कि। कहिलेसम्म नहेर्ने त कमेन्ट? त्यसो भए पोस्ट गरेपछि के हाम्रो त्यो सम्पत्ति होइन, हामीले हेर्नु परेन त्यसमा के आइरहेछ कसो आइरहेछ।
म त हेर्दिनँ दाइ,
तर हेर्नु चाहिँ पर्छ। तर
म त सक्दिनँ दाइ, म त 300 कमेन्टमा एकजना नराम्रो भन्यो भने मलाई मुड खराब हुन्छ।
त्यो सक्नु नै पर्छ तिमीले। त्यस्तो हुँदैन, त्यस्तो गऱ्यो भने
मैले के गल्ती गराएर रहेछु र के अपराध गराएर रहेछु र जस्तो फिल हुन्छ।
अनि नेगेटिभ भन्ने सोच हुँदैन त, नेगेटिभ कमेन्ट आउने हुँदैन त, मान्छेमा पोजिटिभ नेगेटिभ भन्ने हुन्छ नि त।
होला, म यो कुरामा रङ पनि हुन सक्छ,
तिमीलाई तिम्रो भ्लगर, तिमीलाई तिम्रो भ्लग मनपर्ने सबैजना राम्रोले मात्र भन्छ त, नराम्रो पनि होला त।
मेरो भिडियो मन पराउने कि राम्रो मात्र हुन्छ त? नराम्रै हुन्छ नि। तिमीलाई रातो मात्र मनपर्छ भने, तिमीलाई रातो मनपर्छ भने मलाई रातै मन पर्दैन, ल मलाई कालो मनपर्छ भन्ने नै हुन्छ नि मान्छे, होइन र?
हो, तर मेरो आफ्नो पर्सनल भने क्या दाइ, मेरो सोच भने के,
पर्सनल्ली त्यसरी गयो भने सोचमा चाहिँ त्यो चाहिँ अलिकति कस्तो भन्दाखेरि त्यो दबाउनै नसक्ने, पचाउनै नसक्ने, तिमीले त्यो
मेरो अलिक के भयो, कमजोर भयो है दाइ, मेरो मुटु आत्मबल मेरो अलिक कमजोर
इग्नोरै गर्न नसक्ने भयो, आत्मबल कमजोर भएपछि तिमीले त्यो कमेन्ट हेर्न चाहेनौ, त्यो नसकेपछि हेर न, हेर, एक कमेन्ट आउँछ, कमेन्ट आउँछ, नराम्रो कमेन्ट आउँछ, आउँछ, हेर पढ, त्यसलाई इग्नोर गर्दै लगा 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 अनि पो हुन्छ त।
अब म हेर्नु पर्यो।
आफ्नो आफ्नो प्रडक्ट हो, आफूले दिएको तिमीले त्यो सम्पत्तिमा कसले कस्तो राय दिए, कस्तो राय सल्लाह दिए हेर्नु परेन।
सम्पत्ति हो,
भोलि गएर के थाहा नराम्रो कमेन्ट गर्नेले पनि राम्रो कमेन्ट गर्ला, होइन र? के मान्छे के सधैँ के मान्छे हो, मान्छे के सधैँ नराम्रै हुन्छ त? समय अनुसारले परिवर्तन हुँदै जान्छ नि, होइन? मान्छे के सधैँ एउटा कट्टु लाएर बस्छ त? भोलि गएर त सुट प्यान्ट पनि लाउँछ नि,
हो नि त।
भने मतलब कमेन्ट मात्र नराम्रो गरेर बस्छ त, भोलि गएर राम्रो कमेन्ट गर्ला नि त। ए कति नराम्रो कमेन्ट गर्नु अब गर्छ, पढ न, पढेर चाहिँ तिमीले इग्नोर गरेर चाहिँ लान सक्यो भने बल्ल अनि अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब कमेन्टै नहेर्ने त, नराम्रो कमेन्ट आउँछ भनेर पहिल्यै त्यो दिमागमै ल्याएको छ कि ए म कमेन्ट हेर्दैन, नराम्रो कमेन्ट हाल्छ यसले भनेर।
होइन, राम्रै कमेन्ट हाले पनि मलाई त्यो कता कता मेरो साइकोलोजी
साइकोलोजी तिम्रो आत्मबल कमजोर भएर बलियो बनाऊ न, नराम्रो कमेन्ट गर, त्यसलाई स्वीकार गर, स्वीकार नराम्रो कमेन्टलाई
अब बलियो बनाउनु पर्यो। यो पनि एउटा नयाँ सिकाउनु भयो यसमा पनि म वर्क अन चाहिँ गर्छु दाइ।
होइन त?
ठिक छ, नयाँ कुरा, राम्रो कुरा।
पछिल्लो समयमा तिम्रो एक दुईवटा भिडियोमा तिमी अलिक डिप्रेस भएको जस्तो लागेर चाहिँ मैले चाहिँ भने अप्नाउनु पर्छ। सबैजनाको आफ्नो सोचमा उनीहरूले राय दिनु होइन, उनीहरूले कमेन्ट गर्नु, उनीहरूले सुझाव सल्लाह दिनु, भलै त्यो नराम्रो होस्, त्यो ठिक हो, त्यसलाई चाहिँ हामीले सुधार्छु भनेर अगाडि लाने हो, ताकि त्यसलाई चाहिँ होइन मै राइट हो भन्नु मिल्दैन जस्तो लाग्छ है। यो चाहिँ मेरो चाहिँ आफ्नो धारणा राखेँ।
आफ्नो धारणा ल ठिक छ एकदम।
मैले अघि भने नि, एकजनाले हिर्काउँछ, एकजनासँग ठोकिन्छ भने त्यससँग डिबेट गरेर बस्नुभन्दा सरी माग अगाडि बढेको सक्यो के, त्यसपछि च्याप्टरै क्लोज,
सक्यो, च्याप्टर क्लोज। धेरै राम्रो कुरा दाइ, धेरै राम्रो कुरा दाइ। यो भिडियो तपाईँको 30-40 मिनटको होला, 1 घन्टाको होला होइन? अब मान्छेले त्यो अवधिमा इन्जोय गर्छन्, रमाइलो हुन्छ। तर
इन्जोय भन्दा नि आज हामीले चाहिँ फरक किसिमको टपिक ल्याएको छौँ होइन। अब हाम्रो कुराहरू
होइन, मैले भन्न खोजेको तपाईँको कुरा क्या, प्र्याङ्क गर्दाखेरि 30-40 मिनटको होला, कहिले 1 घन्टाको हुन्छ, इन्जोय गर्नुहुन्छ मान्छेहरू। तर बिहाइन्ड the scene चाहिँ तपाईँहरूले भिडियो बनाउँदा प्र्याङ्क गर्दा कति गाह्रो हुन्छ भने के, कतिको गाह्रो छ?
ए गाह्रो छ नि
भिडियो बनाउन। मान्छेलाई सजिलै हावा गरेर पैसा कमाइरहेछ भन्छ नि, कस्तो मलाई पनि त्यो नराम्रो लाग्छ क्या कता कता
लाग्छ। त्यो त मैले भने म त पचाउन सक्छु, किनभने माया पनि उहाँहरूले नि दिया हो, गाली पनि दिन्छ भने पचाउँछ।
होइन, गाली भनेको होइन, जस्तै ए मलाई अरू हावा हावा बोलेर, हावा हावा काम गरेर हावा पैसा कमाइरहेछ,
एक किसिमको गाली पनि हो, एक किसिमको त्यो नराम्रो कमेन्ट पनि हो होइन। त्यसलाई अपनाउनै पर्छ, तर प्र्याङ्क गर्न सजिलो चाहिँ छैन होइन।
कति वर्ष भयो तपाईँ गरेको ट्याक्कै?
5-6 वर्ष भइसक्यो।
कन्टिन्यू हानेको छ?
कन्टिन्यू हानिरहेको छ।
पैसा कति छापियो त?
के छाप्नु नि यार, मैले अघि नै भनेँ नि, आउँछ नआउने होइन, युट्युबबाट आएको यतापट्टि टाल्यो, उता टाल्यो, यता टाल्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो।
के जोडियो त अहिलेसम्म युट्युबको पैसाले?
केही जोडेकै छैन यार मैले, त्यस्तो केही जोडेकै छैन। आफूलाई खाना लाउन पुगेको छ।
पठाउमा हिँडिन्छ?
पठाउमा हिँडिन्छ।
अहिले त
कहिलेकाहीँ लोकल गाडीमा पनि हिँड्छु, मजा लाग्छ।
मजा।
किनभने मेरो यात्रै सुरुको यात्रा नै लोकल गाडीबाटै भयो होइन, मलाई रमाइलो लाग्छ।
मैले पनि यही कुरामा अघि तपाईँलाई अफ the camera भने नि, नाम कमाउनु मन लाग्यो, दाम कमाउनु मन लाग्यो, कमाइयो, गाडी चढ्नु मन लाग्यो, चढियो, खै त छैन।
तिमीलाई पनि चढियो, खुसी जहाँ छ त्यहीँ जाने हो क्या।
लास्टमा त मैले भने नि, गाडी कहाँ छ के छ मलाई थाहा छैन, अनसेल राखिदिया हो, बिग्रिने भएको छैन, मतलब पनि छैन, त्यो गाडी छ छैन बिर्सिसकेँ।
थाहा छैन, राखिदिएछ, मतलब पनि छैन,
अनि अहिले यहाँ पठाउमा हिँड्दाखेरि यसो वरिपरि हेर्दा आनन्द होइन।
त्यो रमाइलो लाग्छ
साझा यातायातमा यसो मास्क लगाएर चस्मा लगाएर हिँड्दा पनि यसो मान्छेहरू कुरा सुन्यो अगाडि, त्यो आनन्द रहेछ होइन।
पहिला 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 चाहिँ के हुन्थ्यो भन्दाखेरि सुरु सुरुमा चाहिँ मास्क लगाएर हिँड्दाखेरि नि यसले मलाई चिन्दै हुने जस्तो लाग्ने कि सुरु सुरु युट्युबमा गर्दाखेरि यसले मलाई चिन्दै हुने, चिन्दै हुने, एलिस राई भन्ने हुने जस्तो लाग्ने क्या है। अहिले अब कतातिर हिँड्यो भने ए हेर त यो एलिस राई हिँडेछ कि, हेर त यो भन्ला जस्तो लाग्ने क्या अहिले चाहिँ।
है?
किन भन्दाखेरि हामीलाई त्यस्तै सोच्छ नि त। सामान्य हामी एउटा जनजीवनमा चलिरहेको एउटा सामान्य एउटा ल्याउँछ नि त।
कहिलेकाहीँ त नचिन्दै नि हुन्थ्यो जस्तो लाग्छ कि।
कहिलेकाहीँ लामो दूरी हिँडिन्छ भने चाहिँ
यो बोझ हो नि त एक किसिमको, होइन त? कस्तो लाग्छ बेला बेलामा बोझ जस्तो लाग्दैन? ओहो यता पनि यता पनि।
होइन, म चाहिँ के भन्छु भन्दाखेरि बोझ भन्दा नि यसलाई जिन्दगीको चाहिँ एउटा सिक्काको दुइटै पाटा हो क्या यो, राम्रो पनि नराम्रो पनि क्या। राम्रो गरेरै भइरहेछ, राम्रो गरेर यही गरेरै खाना लाउन पुगिरहेछ अलिअलि भने नराम्रो पनि त यसैबाट हुन्छ नि।
तर
पहिला पहिला अब हिट हुनलाई के के गरियो, अब लुकेर हिँड्नु परिरहेछ भने कहीँ कतातिर जानु पऱ्यो, ए चिन्छ भनेर हिँड्नु पऱ्यो भने कहिलेकाहीँ अब त मान्छे हो, कहिलेकाहीँ सागसब्जी लिन जानु परेन, साग मन्डी बजारमा जाँदा फेरि कम अप्ठ्यारो पर्छ होइन, ल यसले मलाई याद गर्ने हो कि ल यार भन्ने नि हुन्छ रहेछ क्या।
मलाई हुन्छ दाइ।
हुन्छ नि होइन? भनेको मतलब के रहेछ भन्दाखेरि दुइटै हो क्या यो, अप्ठ्यारो पनि हो, यही राम्रो पनि हो क्या यो।
तर विपिन कार्की दाइले त एकचोटि यो नेम फेम भने चाहिँ मुदको आनन्द हो भन्नुभएको थियो नि।
त्यो चाहिँ फिल्मको डायलगमा भन्नुभएको छ होइन? त्यो रियल लाइफमा भन्नुभएको छ।
होइन, रियल लाइफमै भनेको छ। अनि
त्यो चाहिँ मलाई चाहिँ हो जस्तो लाग्यो यार। म त्यो डायलग चाहिँ मनपर्छ मलाई।
मुद्दा अब तातो आनन्द भएन, एकछिनपछि गनाउँछ नि।
त्यो त
उहाँले भन्नुभएको छ नि।
मुद्दा तातो,
नेम फेम पनि पहिला सुरु त्यही हो, तपाईँले भने नि हिट हुनको लागि के के गरिएन होइन, रत्नगरबाट झुन्डिँदै कता कता गयो, के गर्यो, कसलाई भेटियो, के गर्यो, कता कता बाटोहरू खोजियो, कतिजनाको हेल्प मागियो, हात जोडियो, खुट्टा ढोगियो होइन, एक किसिमको गरियो नि त सबैजनालाई, कसैको हेल्प पनि मागियो होला, अनि अपर्च्युनिटीहरू पनि खोज्दै हिँड्यो होला, गरियो नि त लाइफमा। अनि जब हिट भयो, यहाँसम्म आयो, कहिले के कहिले के, आफूलाई चित्त पनि नबुझ्ने, पाउन त पाएको हो नि त सोचेको कुरा, तर उहाँले भन्नुभयो नि मुदको आनन्द त आयो नि, नाम कमाउँदा, दाम कमाउँदा, ओए सबले चिन्दा, तर पछि गनाउँदो पनि रहेछ नि त, आफूलाई गाह्रो पनि पर्दैन।
पर्छ पर्छ।
अब अहिले कहिलेकाहीँ
त्यही भएर त म भन्छु, तिमीले भन्छ नि यो कुरा तिमीले आफैले गर्यो लास्टमा आएर ल्याएर होइन, तिमीलाई अब भने नि लाइफमा तातो पनि आउँछ, गनाउँछ पनि। तिमीलाई तातो पनि आएछ यो युट्युबबाटै, अब तिमीलाई गनाउँछ कहिलेकाहीँ युट्युबहरूमा नराम्रो कमेन्ट आउँछ, गनायो भने अब त्यसलाई त त्यो गनायो छ भनेर डस्टमा फाल्नु त भएन, त्यसलाई सुकाउनु पऱ्यो कि त्यसलाई धुनु पऱ्यो, रुई चेन्ज गर्नु पऱ्यो, के गर्नु पऱ्यो, अनि पो गर्ने हो त।
रुई चेन्ज गर्नु पऱ्यो,
भने मतलब दुइटै चिज हो क्या, गनाउँछ पनि, तातो पनि दिन्छ, बसाउँछ पनि, सबै गर्नु पऱ्यो क्या।
बसाउँछ पनि,
यो आजको तिम्रो र मेरो बिचमा चाहिँ एउटा निष्कर्ष चाहिँ यो निक्ल्यो, के हो, राम्रो नराम्रो कमेन्टलाई दुइटैलाई स्वीकार्नु पऱ्यो, ताकि त्यो नराम्रो कमेन्ट आउँछ भनेर त्यो कमेन्टै नहेर्ने होइन कि नराम्रो कमेन्टलाई पनि अध्ययन गरेर त्यसलाई चाहिँ अगाडि एक्सेप्ट गर्ने, त्यसलाई इग्नोर गर्ने, ठिकै छ, गल्ती रहेछ मेरो, सुधार्छु भन्ने मनोबलले अगाडि बढेर अगाडि बढ्नु पऱ्यो कि के हो?
दुइटै आउँछ, भेरी गुड, ठिक हो दाइ, तपाईँको कुरामा दम छ। च्यवनप्रास खाएर आउनुभएको थियो क्या हो, दम छ निकै निकै छ कुराहरूमा। आज एकदमै हाम्रो दुई भाइ, हामी दुई भाइ नै फेरि एकदमै फरक क्यारेक्टरको मान्छे, फरक फिल्डको मान्छे, तर आज अलिकति सान्दर्भिक, अलिकति चेतना,
क्यारेक्टरको मान्छे, राजनीतिक कुरा नि भयो नि त,
राजनीतिक कुरा अलिकति आज कतिजनाले हेर्नुहुन्छ, तर सबैलाई राम्रो नलागे पनि कुनै कुनै कुराहरूले चाहिँ अलिकति केही प्रभाव दुई चारजनालाई छोडे पनि त्यो जस्तो राम्रो काम त के गरे होला र जस्तो लाग्छ होइन।
सधैँ इन्टरटेनमेन्ट मात्र भन्ने कुरा होइन, कहिलेकाहीँ यसो
यस्तो कुराहरू पनि हुनुपर्छ।
थाहा पाओस् न मान्छेले यार, यो दुईजना फटा हाउडेहरू यस्तो पनि रहेछ है।
होइन, हाउडेहरू चाहिँ हामीलाई प्रायले चाहिँ माया गरेर भन्नुभएको छ, त्यो पनि हामीले एउटा एक्सेप्ट गरौँ। हाउडेहरू हामी छौँ, तर कसको लागि? तपाईँहरूको लागि।
तपाईँहरूको लागि। अनि मान्छे जो अलिकति हाउडे ब्लाङ छ नि, त्यसको मन सफा छ है, फेरि पाप हुँदैन।
होइन,
जो चाहिँ बरु मुखमा ठिक्क पार्छ, ए ऊ भनेर मजाले बोल्ने, यिनीहरूको मनमा चाहिँ के हो के हो है।
त्यही भएर मैले बाहिरी रूप नहेरौँ, भित्री रूप हेरौँ। भित्री रूपलाई चाहिँ एकदम निहालेर किलाएर हेरौँ, होइन?
बुकको कभर मात्रै नहेरौँ क्या, पाना पल्टाउँ न, कहिलेकाहीँ पढ्न पनि कोसिस गरौँ,
नहेरौँ, पाना पल्टाउँ न, त्यहाँभित्र चाहिँ के रहेछ, मेन के रहेछ त भन्ने हेरौँ। त्यही भएर हामीलाई साथ यसरी नै दिइरहनु भएको छ, दिइरही होइन।
अब सोच के छ तपाईँको?
अबको सोच चाहिँ अब के छ भन्नु, म त फेरि खाडी मुलुक जाउँ।
होइन दाइ, अब यो गर्छु भन्ने होला नि त।
अबको सोच मेरो
जीवनमा
अब यही लाइन हो मेरो, होइन? हेरौँ कहाँसम्म भाग्यले कहाँसम्म लान्छ, कहाँसम्म पुऱ्याउँछ, कहाँसम्म मैले चाहिँ यो मान्छेलाई मान्छेको अनुहारमा हाँसो दिन सक्छु, हेरौँ। सोच अब छ, अब यसो माथितिर पनि जाउँ, फिल्म लाइनतिर पनि जाउँ, नाटक साटक नै गरौँ भन्ने सोच छ। अब भाग्यले कहाँसम्म के गर्छ, भएन भने म यसैमै ठिक छु, म खुसी छु, होइन? मलाई बिहान बेलुका खाना लाउन पुगिरहेको छु, त्योभन्दा मलाई बढी त्यस्तो आशा छैन। तर भगवान्ले दिन्छ भने पनि त्यसलाई नै भनिँदैन साला फेरि, होइन? भगवान्ले दिएर ल ल ल सम्पत्ति कमाउँछ भने पनि त्यसमा फेरि ओके छ।
ओके परिवार खुसी हुनुहुन्छ?
परिवार खुसी राख्ने हो, पहिला आफू खुसी हुने, पहिला म खुसी छु भने परिवार त्यसै खुसी हुन्छ क्या। तिमी खुसी छैन भने परिवार कसरी खुसी राख्छौ त तिमी? म त खुसी छु, म परिवार त्यसै खुसी राख्छु जस्तो लाग्छ। म ह्याप्पी छु यार अहिले त, कुल आफू।
परिवार के हो जस्तो लाग्छ तपाईँको जीवनमा?
परिवार त एउटा जिन्दगीको ठुलो पार्ट हो नि यार। धेरै परिवारको त हात भएन भने त सकिएको नि।
सक्यो,
फ्यामिली त चाहिन्छ नि यार। को हुन्छ र फ्यामिलीमा? फ्यामिली बाहेक को छ र संसारमा? को छ र आफ्नो? सबैजना मुखको मात्र त,
अरू सबै मुखको,
सबै मुखको मात्र।
परिवार बाहेक,
परिवार बाहेक
मुखले ठिक्क,
मुखले ठिक्क।
तर हामी चाहिँ त्यस्तो नहौँ।
त्यस्तो नहौँ।
दाइ भाइ पर्दा, दाइलाई पर्दाखेरि भाइ होस्, भाइलाई पर्दा
दाजुभाइ दाइ होस्, होइन?
त्यही त। तर हाम्रो पनि एकदम स्मल सर्कल हुन्छ, हो कि नै? तपाईँको पनि ठुलो सर्कल त छैन नि त।
छैन।
तर त्यो सर्कलभित्र चाहिँ मान्छे चिन्न चाहिँ पर्दो रहेछ दाइ।
पर्छ पर्छ।
बेला बेलामा मैले एकदम पाठ सिकेँ कि यो 2-3 महिनाको अवधिमा मैले बहुत सोच्थेँ कि आफ्नो दुई चारजनालाई बहुत नजिकको मान्छे सोच्थेँ कि, तर होइन रहेछ क्या।
यस्तो
साथ दिने टाइममा होइन रहेछ क्या। मैले के उसलाई दिन सक्छु भने मात्रै म उसको खास रहेछु। जब मलाई पर्दाखेरि चाहिँ जब दिँदैन भने त ऊ होइन रहेछ नि त जस्तो लाग्यो क्या मलाई। अनि मैले चाहिँ सोच्थेँ यो दाई यो भाइ चाहिँ एकदम मेरो लागि मर्छ होला है, यो मेरो लागि त 2-3 बजे नि उठेर आउँछ होला है भनेर मेरो एउटा मैले सोच्थेँ जीवनमा, तर होइन रहेछ दाइ। यो 2-3 महिनामा थाहा पाएँ। 2-3 महिनामा चाहिँ को आफ्नो रहेछ, को अलि टाढाको रहेछ, कसले मलाई कसरी हेरेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ। त्यही भएर सबैलाई जे जसरी अब अहिले प्रस्तुत भइरहेको छ त्यो विश्वास गर्न चाहिँ हुँदैन रहेछ दाइ।
त्यो चाहिँ एउटा राम्रो लाग्यो मलाई तिम्रो कुरा है।
होइन, मैले बुझेँ दाइ, म एउटा दुईटा यति नजिकको, तपाईँभन्दा पनि नजिकको मान्छेहरू पनि थिए नि त दाइ भाइ भन्नेहरू। अनि साथै दिन नसके पनि, पैसाले साथ दिन नसके पनि, एउटा भेटघाटले साथ दिन नसके पनि एउटा हुन्छ नि त तरिका। मलाई मेरो लागि चाहिँ यसले चिन्ता गरिरहेको रहेछ है भन्ने मलाई त लाग्नु पऱ्यो नि त, तर त्यो होइन रहेछ। म त कहिलेकाहीँ त यसो सोचेँ, ओहो कस्तो सर्कल बनाएर रहेछु, हेर्नु त दुःख पर्दा त साथ दिने त कुरै छोडौँ, अनि मुखले चाहिँ ठिक्क क्या बेला बेलामा त्यो बुझिन्छ क्या दाइ, कसले आत्माले।
ठिक्क
आज यो दाइलाई मैले पहिलेबाट भेट्ने त सोचेँ, तर मलाई कसैसँग भेट्न मन थिएन, सिधा कुरा। म त्यस्तै फेजमा थिएँ नि त। त्यही भएर म बाहिर पनि त्यो भ्लग पनि अब 10-12 दिन कति ग्याप गराउँदै एक दिन ट्राई गरिरहेको थिएँ। अनि यहाँ हिजोबाट चाहिँ अनि सबैलाई देख्दा चाहिँ अब तपाईँलाई पनि भेट्न मन लाग्यो, दाइसँग अलि हाँसोको कुरा हुन्थ्यो, म नि हाँस्न सक्थेँ मनबाट। अनि मैले सिधै भनेँ नि त तपाईँलाई, अनि दाइ आजै फोन गरेँ तपाईँलाई, दाइ भेटौँ न आज भनेपछि म अरू दुई चारजना मेरो दाइभाइ जस्तो क्लोज त होइन नि त तपाईँ, हामी त त्यति हाम्रो त अब तपाईँको आफ्नो काममा व्यस्त हुनुहुन्छ, म तर पनि तपाईँले केही भएछ है केटालाई आइदिनु भयो नि त।
किनभने म पनि त्यस्तो फेजबाट आएको मान्छे हो र एउटा त्यो एउटा साथ दिनुपर्छ।
यो रहेछ नि त दाइ, सर्कल त यसरी चिन्नु पर्यो नि त।
सबै चिज पैसाको हुँदैन, पैसाको हुँदैन र सधैँ र मान्छेले जिन्दगीमा एउटा आशा राख्नु पनि ठुलो एउटा भुल हो क्या। जुन तिमीले अहिले आफ्नो मान्छेहरूसँग आशा राख्यौ नि, तिमीलाई चाहिएको बेला, तिमीलाई अप्ठ्यारो परेको बेला आइदिएन नि त, तिमीलाई दुःख भयो नि त। त्यो एउटा आशा राख्नु पनि भुल रहेछ क्या। त्यही भएर मैले चाहिँ के सोचेको छु भन्दा जिन्दगीमा मलाई अप्ठ्यारो पर्दाखेरि अरू आओस् क्या, अब त्यसरी चाहिँ जिन्दगी बढाउँछु भन्ने चाहिँ सोच छ क्या। मलाई बरु अप्ठ्यारो पर्दाखेरि म के अरे तिनीहरूलाई बोलाउनै नपरोस् क्या, तिनीहरू खुद दौडेर आओस्, त्यस्तो चाहिँ बनाउनु पऱ्यो क्या जिन्दगी। मैले बोलाउने होइन क्या, अब मलाई अप्ठ्यारो पऱ्यो ल आइदिनु पऱ्यो भन्ने होइन क्या, मलाई अप्ठ्यारो पर्ने बित्तिकै दौडेर आउने बनाउनु पऱ्यो क्या, ताकि त्योसँग आशै नगरौँ यो आउँछ भनेर, त्यो कचकेर आओस्, मेरो त्यो फेम नेम देखेर आओस्, हेल्प गर्न आओस्, त्यस्तो बनाउनु पर्छ क्या जिन्दगी चाहिँ। त्यसरी चाहिँ सूक्ष्म गतिले अगाडि लाने हो क्या जिन्दगी, पावरफुल भित्रभित्र बनाउने हो, इग्नोर गर्दै जाने हो, आश नगर्ने, कसैसँग आश नगर्ने, यसले मलाई यस्तो गरिदियोस्, यसले मलाई सहयोग गरिदियोस्, यसले मलाई पैसाको सहयोग गरिदियोस्, यसले मलाई हेल्प गरिदियोस् भन्ने नसोच्ने, त्यो आशै नराख्ने, आफूले प्रगति गर्दै जाने, ताकि आफूलाई मलाई आफूलाई यहाँ यसलाई यस्तो फल्नालाई मलाई यस्तो भयो भन्ने बित्तिकै उनीहरू दौडेरै उसलाई है गर्नुपर्छ भन्ने बनाउनु पऱ्यो क्या।
त्यस्तो बनाउनु पऱ्यो,
बनाउनु पऱ्यो, तर कसरी? आफ्नै गतिमा, कछुवाको गतिमा जानु पऱ्यो, नरोक्ने, बिस्तारै अगाडि बढ्ने जस्तो बनाउनु पऱ्यो क्या। अब कस्तो छ त यो?
छिटो गयो के हो के हो, ढिलो गयो अवश्य पुगिन्छ, गन्तव्यमा
पुगिन्छ, पुगिने, जिन्दगी स्वार्थी छ यो, जिन्दगीमा सब स्वार्थी, घरको आमा बाउ बाहेक सब स्वार्थी, कसैको पनि विश्वास नगर भन्छु म, कसैको पनि, न साथीभाइको न दाजुभाइको, एउटा बाउ आमा बाहेक कसैको विश्वास नगर।
पुग्नु पर्यो।
दुःख पर्दा अप्ठ्यारो पर्दा आउने भनेकै त्यही बाउ आमा हो, न दाजुभाइ आउँछ न साथीभाइ आउँछ, सब मुखको मात्र राम्रो गर्ने हो, मुखले ठिक्क, त्यो मनले के छुरा हान्ने टाइपको हो क्या।
त्यही त, कति चिन्नै गाह्रो भयो क्या त यहाँ, को रियल हो को फेक हो भनेर त हामीलाई अहिले
चिन्नै गाह्रो छ। त्यही भएर सङ्गत गर्नु नै बेकार हो, कसैको सङ्गत नगर्नु, बरु आफ्नो
भित्रभित्र फेरि अब भगवान् त हुनुहुन्छ जस्तो लाग्छ, किनभने कता कताबाट थाहा पाइहालिन्छ क्या फेक हो है भनेर, गरिरह छुरा हानिरहेको हुन्छ क्या। अब यहाँ अगाडि चाहिँ आहा दाइ हो भने भित्र
हानिदिइसक्छ।
यो चाहिँ बहुत नराम्रो लाग्छ।
यही त हो नि जिन्दगी, हरेक किसिमको रङ्ग, हरेक किसिमको मान्छेहरू देखिन्छ नि, यही त हो नि जिन्दगी।
यही भएन
त्यही भएर हाम्रो डोनाले अब अहिले पनि राम्रो गरिरहेछौँ, आगामी दिनहरूमा पनि राम्रो गर्नु होइन, राम्रो कमेन्ट नराम्रो कमेन्ट सबैलाई अपनाउँदै होइन लानु पऱ्यो, ताकि राम्रो कमेन्ट मात्र हेर्ने, नराम्रो कमेन्ट नहेर्ने, कमेन्टै नहेर्ने भन्दा नि राम्रो नराम्रो दुइटै हेरेर अगाडि लानु पऱ्यो।
अनि अहिले भिडियोमा अब यङ्स्टरहरू पनि हुनुहुन्छ होला, हाम्रो एजको पनि हुनुहुन्छ होला, हामीभन्दा अग्रज पनि हुनुहुन्छ होला, के मेसेज दिन चाहनुहुन्छ त दाइ?
म चाहिँ के मेसेज दिन्छु भन्दाखेरि होइन,
जसले स्ट्रगल गरिरहनु भएको छ,
तपाईँहरू भनेको हाम्रो भगवान् हो। तपाईँहरूले नहेरिकन, तपाईँहरूले साथ नदिइकन हामी केही पनि होइनौँ। र हाम्रो यो भ्युज होइन जति जान्छ त्यसैबाट इन्कम हुने हो, सिधै कुरा। हाम्रो पनि रोजीरोटी नै भनौँ चलिरहेछ युट्युब बाहेक अरू त काम गरेको देख्नुहुन्न हामीले, यसै रमाइलो गरेर गरेको होइन। सबैजनाले भिडियो हेरेर कमेन्ट राम्रो गरिदिनुहोस्, नराम्रो गरिदिनुहोस् होइन, त्यो आफ्नो तपाईँहरूको कुरा भयो। र यति हो कि साथ चाहिँ दिनु छोड्नु भएन होइन। तपाईँहरूले गर्दा नै आज हामी छौँ यहाँ, तपाईँहरूलाई हँसाउने प्रयास गर्छौँ होइन। कि कति हाम्रो मुखबाट केहीबाट नराम्रो शब्द चिप्लियो गऱ्यो भने त्यसलाई गहिरिएर चाहिँ अलिक मनमै लाग्ने गरेर चाहिँ कमेन्ट नगरिदिनु होला, किनभने हाम्रो पनि मनै त हो, रुन्छ हजुर होइन, रुन्छ नि हाम्रो पनि।
रुन्छ
त्यही भएर एकदम सपोर्ट गर्नुहोस्। तपाईँहरूको मुखमा हाँसो लिएर आउने हामी के गर्न सक्छौँ? तपाईँहरूको अनुहारमा हाँसो ल्याउनलाई हामीले
धेरै कोसिस
धेरै कोसिस गर्छौँ होइन। सबैजना हुनुहुन्छ, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो डोनालाई पनि एकदम धेरै माया गरिदिनु होला होइन।
दाइको पनि 1 मिलियन कहिले?
मेरोमा पनि माया गरिदिनु होला। अब रफ्तारमा छ,
रफ्तारमा छ। अब मेरो अडियन्स पनि अलिअलि हुनुहुन्छ अनि दाइलाई पनि अझै 1 मिलियन चाहिँ यही भिडियोबाट पुऱ्याइदिउँ,
हुनुहुन्छ, पुऱ्याइदिनु होला, कोसिस गरिदिनु होला। त्यही साथ साथ नहो होइन, मैले अघि भनिहालेँ तपाईँको साथ छ र हामी यहाँ छौँ। हामी यसरी बोल्न पाएको छौँ, छाती चौडा गर्न पाएको छौँ, ए युट्युबर भन्न पाएको छौँ होइन। तपाईँहरू छैन त हामी छैनौँ कि के हो?
हो नि, पक्का
होइन, हामीले त्यो जर्नी, हामीले त्यो एउटा कहाँबाट आएको भन्ने बिर्सेको छैनौँ। त्यही भएर माया गरिदिनुहोस्, साथ दिनुहोस्, साथ दिनुहोस्। नराम्रो कमेन्ट लेख्नु छ भने नि अलिकति मिलाएर नराम्रो लेख्नु, मुटुमै लाग्ने गरेर चाहिँ नलेख्नु, नत्र फेरि डोना अलिकति कमलो मनको छ, त्यही डिप्रेस भइहाल्छ। त्यही भन्नुहोस्, त्यही भन्ने त हो नि होइन। त्यही हो, साथ दिनुहोस्, माया गरिदिनुहोस्।
मलाई पनि एकदम खुसी लाग्यो दाइ। अनि झ्यारझ्यार पोडकास्टमा आज झ्यारझ्यार अलि थिएन।
अघि बिच पहिला सुरुमा झ्यारझ्यार हो, सेकेन्डमा त अनि कहाँ झ्यारझ्यार हुन्छ त, गुड्यो नि, रफ्तार गुडिहाल्छ।
गुड्यो रफ्तार, झ्यारझ्यार थिएन। सो मेरो झ्यारझ्यार पोडकास्ट बेला बेलामा आइरहन्छ, यस्तै हो। र यो झ्यारझ्यार पोडकास्टमा चाहिँ हामी जाँदा जाँदै चाहिँ गीत पनि गाउँछौँ क्या।
ल गीत कुन गाउने ल भन न। मलाई त फेरि गीत त्यति साह्रो आउँदैन, कहिलेकाहीँ यसो गुनगुनाउँछु। तिमीले चाहिँ गाउँछौ भनेर सुनेको छु मैले।
मैले थोरै तपाईँको लागि एउटा गाउँ।
ल गाउँ, ल ल जाँदा जाँदै यो झ्यारझ्यार पोडकास्टमा डोनाको तर्फबाट एउटा गीत।
तपाईँको अब के भन्ने, अब हाम्रो भनौँ न, भूतपूर्व प्रेमिकाहरूलाई,
हाम्रो भनौँ न ल, हाम्रो होइन यो समस्त सबै एक्सको लागि, ल गाइदेऊ।
एक्सहरूको लागि। जहाँ छोड्यौ म त्यही नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु, धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे। अझै अर्को लाइन तपाईँको लागि छ।
हो ल, फेरि त्यो सुन ए ल, ए सरी सरी ल।
सकेको छैन, ताली नबजाउनु। कस्तो चाह रहेछ तिम्रो, कसैले पुरा गरेनन्, सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेनन्, टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झै हाँसेको भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे।
अब बजाउँ, अझै छ अर्को लाइन।
हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे।
ओ my God यार, यो त बब्बालै छ यार।
दाइको लागि क्या।
बबाल।
अब हुन त फेरि अब प्रोफेसनल सिङ्गर त होइन।
होइन, यतिको त नि खाइहाल्छ नि।
होइन, यति गुनगुनाइदिएको म।
गुनगुनाइदिएको।
अनि मलाई यो गीत आज
प्र्याक्टिस गऱ्यो भने त खाइहालिन्छ नि, राम्रो।
तपाईँसँग बोलिरहँदा मलाई कहाँबाट याद आयो थाहा छैन, आयो क्या मलाई यो गीत।
आउनुपर्छ।
त्यो धेरै पुरानो गीत एस कुमारको, एस कुमार हाम्रो दाइको गीत, तर कहाँबाट आयो मलाई पनि थाहा छैन।
तर राम्रो लाइन है। टोल टोलमा तिम्रो चर्चा देखेँ, पागल चाहिँ तिमी हाँसेको देखेँ, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै Oh my
यस्तै रूपमा देखेँ। अझ मेन हेर्नु नि त्यहाँ, कस्तो चाह रहेछ तिम्रो, कसैले पुरा गरेनन्।
गरेनन्।
सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेनन्।
ओ my God, कस्तो चाह थियो तिम्रो, होइन? बबाल, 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 ल, दामी, दामी, दामी। जाँदा जाँदै दामी गीत सुनायो यार। अब त यो सबै समस्त एक्सको लागि गाएको गीत हो, होइन? दामी छ यार।
है। हस्, thank you so much दाइ, thank you so much for coming once again.
ल।
तपाईँलाई पनि बेस्ट विसेस, बबाल गर्दै गरिरहनुपर्छ हामीभन्दा अगाडिदेखि। यसरी नै दाजुभाइको साथ सपोर्टले अगाडि बढ्दै जाउँ।
बढ्दै जाउँ।
आज आइदिनु भयो, त्यसको लागि really thank you so much भन्दै, फेरि नेक्स्ट टाइम भेट्ने बाचासहित आजको लागि हामी झ्यारझ्यार पोडकास्टबाट चाहिँ बिदा हुन्छौँ। Till then, stay safe, stay healthy, stay happy, love you, च्यातर च्यातर।
च्यातर च्यातर।